सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
यस शाखाका सम्पूर्ण लिडरहरू अरूको उद्धार आफूले चाहिँ उद्धार पाएर अरूको उद्धार गर्ने भनेर दिनरात खटेर जति पनि खट्नु भएको छ हाम्रा सम्पूर्ण लिडर सर हजुर, म्याम हजुर सम्पूर्णलाई पनि शिर झुकाई नम्र नमनको साथमा ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यसै गरी यस पवित्र स्थानमा आएर हामीले पाइला मात्रै टेके पनि हामी चाहिँ भलाचङ्गा हुन्छौँ, हामी सन्चो हुन्छौँ भनेर विश्वास गरेर आउने ईश्वरका पवित्र सन्तानहरूमा पनि शिर झुकाई नम्र नमनको साथमा ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र जति पनि आजको चाहिँ नि यस महिमामा हामीहरू सम्पूर्णले बाहिरी आँखालाई बन्द गरेर भित्री आँखा चाहिँ नि खोलेर सम्पूर्णले ईश्वरसँग प्रार्थना गर्नुहोस्, माग्नुहोस्, ईश्वरप्रति दिल खोलेर ईश्वरमा चाहिँ नि महिमा गर्नुहोस्। सम्पूर्णलाई चाहिँ ईश्वरले अवश्य दिनुहुनेछ। हामीले पाएका छौँ भने हजुरहरूले नै अवश्य पाउनुहुन्छ। र सम्पूर्णले बाहिरी आँखा बन्द गर्नुहोला र भित्री आँखा बन्द खोलेर पहिलो प्रार्थना गर्दैछु। सर्वशक्तिमान तिनै लोकका सृष्टिकर्ता जो स्वर्गमा विराजमान हुने पिता, हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। पिता, हजुरले यस धरतीलाई फिजाउनु भयो, आकाशलाई फैलाउनु भयो, हरेक जीव जन्तु जति पनि सम्पूर्ण चाहिँ नि प्राणीहरूको चाहिँ नि सृष्टि गर्नुभयो पिता। आमाको पेटमा रचना गरेर हजुरले चाहिँ नि हामीलाई चाहिँ नि सृष्टि गर्नुभयो पिता। दृष्टि पनि गरिसक्नुभयो गुरु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर पिता, हजुरको पहिलो प्रार्थना हुँदैछ र हजुरको भजन हुनेछ, गवाईहरू हुनेछ, गवाई प्लस वचनहरू हुनेछन्, आदर सम्मानको प्रार्थना हुनेछ र यसै गरी चाहिँ नि अन्य भाषा र अन्तिमको प्रार्थना हुनेछ पिता। यो सम्पूर्ण स्वर्गमा ग्रहण गर्नुहोस् पिता, गरिसक्नुभयो मसीह येशूको नाउँमा पिता। आज हरेकको मुख भएर जति पनि गवाई वचनहरू हुनेछन् त पिता, हजुर हरेकको मुख भएर हजुर स्वयं बोल्नुहुनेछ पिता, बोलिसक्नुभयो गुरु मसीह येशूको नाउँमा। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा पिता। यसै चाहिँ नि भवनका चारै किल्ला चारै ढोकामा पनि स्वर्गदूत खटाएर रक्षा सुरक्षामा राख्नुहोस् पिता, राखिसक्नुभयो गुरु मसीह येशूको नाउँमा पिता। जति पनि आज हजुरको महिमामा के रोग कष्ट लिएर आएका छन्, शिरदेखि पाउसम्म र पाउदेखि शिरसम्मका हरेकलाई चाहिँ उद्धार गरेर पिता सम्पूर्णलाई भलाचङ्ग बनाएर हजुरले चाहिँ नि पठाइसक्नुभयो गुरु मसीह येशूको नाउँमा। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा पिता। जति पनि देश विदेशमा रहेर बस्नुहुने सम्पूर्ण कार्ड नबनेकोलाई पनि कार्ड बनाइसक्नुभयो पिता। जति पनि जागिरमा घटी कमी कमजोरी हुनेलाई नि बढी बढाउ गरेर दिइसक्नुभयो पिता। जति पनि यस पृथ्वीका वल्लो छेउदेखि पल्ला छेउसम्म जति पनि हजुरका पवित्र सन्तानहरू आँखा नदेख्नेलाई आँखा देख्ने बनाउनु भयो पिता, मुख नबोल्नेलाई मुख बोल्ने बनाउनु भयो पिता, कान नसुन्नेलाई कान सुन्ने बनाउनु भयो पिता, जति पनि हातखुट्टा नचल्नेलाई हातखुट्टा चलेर हिँड्ने योग्यको बनाउनु भयो पिता। हस्पिटलको बेडमा जति पनि तडपिएर छटपटिएर बसेका छन् त्यहाँ पनि स्वर्गदूत खटाएर पिता रक्षा सुरक्षामा भलाचङ्ग भएर हजुरको महिमामा आउने योग्यको बनाउनुहोस् पिता, बनाइसक्नुभयो गुरु मसीह येशूको नाउँमा। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा पिता। सम्पूर्ण हजुरले चाहिँ हजुरका पवित्र सन्तानलाई हरेक रोग कष्टबाट चाहिँ नि हटाएर भलाचङ्ग राख्नुहोस्, राखिसक्नुभयो गुरु मसीह येशूको नाउँमा पिता। मागौँ त मागौँ, माग्नुभन्दा पहिला हरेक सम्पूर्णलाई तलासेर गोडेर हेरेर दिइसक्नु भएको छ पिता। फेरि पनि माग्छु हजुरको एकमात्र जीवित पुत्र हाम्रा गुरु येशू मसीह भएर माग्छु पिता। सबैले भन्नुहोस् आमीन।
हाउसिङमा रहनुहुने हाम्रो प्रकाश सर, सुशीला म्यामलाई पनि टाढै भए पनि सुसम्मान व्यक्त गर्न चाहन्छु र लामो कुबीलाई सोझो बनाउने हाम्रो रत्न म्याम, सागर सरलाई पनि म राजकुमारको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो लिडर म्यामहरू, सरहरू, परमेश्वरको सन्तानहरूमा पनि म एकैमुष्ट म राजकुमारको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु।
र परमेश्वर चिनेपछि कस्तो हुनुभयो भनेर छोटकरीमा 5 मिनटसम्म हजुरको गवाही भन्न सक्नुहुन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा कुनै जात, कुनै धर्म, कुनै कसैलाई पनि ट्र्याक नगरिकन आफूले परमेश्वरले दिनुभएको गवाही भन्नुहोला। यसमा पनि ईश्वरलाई धन्यवाद। हाम्रो म्याम हजुर आइसक्नु भएको छ, ईश्वरलाई धन्यवाद।
ईश्वरलाई धन्यवाद हृदयबाट। र आज म लामो समयमा यहाँ गवाही भन्छु भन्दा भन्दा मनले माग्ने भन्न नसकेर उपस्थित हुन सकेको थिइनँ। आज गवाही भन्न चाहेँ र पिता परमेश्वर टाढै भए पनि हाम्रो सुशीला म्याडम प्रकाश सरलाई मेरो नमस्कार, परमेश्वरको भलिपूर्ण आशिष। र यहाँ के अरे यहाँको ठुलो सरको नाम के अरे म्याडम? सागर सर र रत्ना म्याडमलाई पनि मेरो नमस्कार, परमेश्वरको भलिपूर्ण आशिष। र यहाँ उपस्थित हुनुहुने अगुवा लिडरजनहरू सम्पूर्णलाई मेरो नमस्कार, परमेश्वरको भलिपूर्ण आशिष। र हाम्रो विश्वासी जन हामी सबै गवाईले दबाई हुन्छ भनेर हामी एकदम औषधि खोज्न हामीले डक्टरमा जान छोडेर परमेश्वरको गवाई चिन्ने पवित्र सन्तानलाई पनि मेरो नमस्कार, परमेश्वरको भलिपूर्ण आशिष। र मैले लामो समय म यो सच्चाइ चिनेको, जुन दिन मैले परमेश्वर चिनेको थिएँ त्यो दिनबाट मेरो गवाई मेरै कारणले, मेरो परिवारको कारणले म एकदम जति धन कमाउने बालुवामा पानी हाले जस्तो हुने, आँटेको केही पनि नपुग्ने र मेरो मन पवित्र गरेर मैले कुनै दिन पाप भुल भएको भए क्षमा चाहेँ परमेश्वर, र म ग्रहण गर्छु, हजुरले जे गर्नुहोस् गर्नुहोस् भनेर मेरो शरीर मेरो परिवारै परमेश्वरमा जिम्मा दिएर म ईश्वरको काम गरेर हिँडेको। म सुकमायाको पनि शिर नुगाएर परमेश्वरसँग क्षमा मागेर म मेरो गवाही भन्छु। पिता परमेश्वरलाई भलिपूर्ण धन्यवाद। र मेरो गवाही भन्न पर्दा मेरो घर परिवारकै, मेरो होल फ्यामिलीबाटै, मेरो सम्पूर्ण परिवारबाट ईश्वरलाई धन्यवाद। र मेरो गवाही भन्न पर्दा मेरो कति न कति गवाही गवाही दबाई छ र मेरो छोराको सफलको मैले नाम निक्लेन, अब के गर्ने होला, काम गरेर पनि मैले केही भुल गरेँ कि पिता परमेश्वर, मैले जहिले केही क्षमा माग्छु तर तपाईँले काम बनेपछि मात्र गवाही भन्ने छु भनेर मैले रोकिएर बसेको थिएँ। एक वर्ष भयो मैले छोराको मैले एप्लाई गरेर बसेको र काम बिउ रोप्दा बित्तिकै बुट्टा फलेर पाक्ने त होइन, तर पनि मान्छेको मन हो आत्तिने रहेछ। अनि मैले ईश्वर मैले अब केही जान्दिनँ, म बिर्सेर बस्छु, सम्झिने होला हजुरै हुनुहुन्छ भनेर मैले सम्झिराखेको थिएँ। हरेक दिन म फेरि यो हामीले यो शाखा खोलेबाट म यही शाखामा उपस्थित भइराखेर मागिराखेको थिएँ र जग्गा पनि पास भएको थिएन। जग्गा पनि यो शाखामा आउँदा आउँदा माग्न जसरी मागे त्यसरी पास भयो। मेरो छोराको नाम पनि एकदम यो शाखाभित्र परमेश्वरले काम मबाट गरिसक्नु, हजुरले हामीलाई बिर्सिने रहन्छन्, हामीले बिर्सिने रहेछौँ। ईश्वरलाई धन्यवाद। र फेरि मेरो छोराको नि नाम मैले भुलेर एक दिन त मैले आफ्नो बाआमालाई छोराछोरीले धम्काए झैँ, ईश्वर मैले बुक बोकेर हिँड्ने सत्य आत्मा मेरो कतै गडबडी भयो भने हजुरले पनि मलाई सजाय दिनलाई होला, तर पनि मैले केही सजाय गल्ती गरे जस्तो लागेको थिएन, किन मेरो छोराको नाम हराए जस्तो भयो भनेर मेरो मनमा नै मैले ईश्वरलाई बाआमालाई झैँ घुर्की लाएर मागेको थिएँ। र जहिले आउँछ त्यही दिन मैले भन्ने छु, हरेक दिन म हजुरको काम गर्न छोड्दिनँ, मलाई हजुरले छोड्नै पाउनुहुन्न पिता भनेर मैले अस्तिको शनिबार यहाँ मागेर गएको थिएँ। र मेरो छोरालाई तिम्रो अफर लेटर झर्छ, अब तिमी अस्ट्रेलिया नभने युकेको लागि तिमी तयार भौ भनेर आयो। परमेश्वरलाई ईश्वरलाई धन्यवाद। र मैले फेरि एउटा छोराकै लागि गवाही त हरेक परिवारमा गवाही गवाही खुसीको गवाही छ र अहिले मैले कान्छा छोराको भन्न चाहेँ। र फेरि मैले एउटा जब जागिर पनि दिनुहोस् पिता, हामी त एउटा गरिखाने मान्छे हो, सरकारले पनि अर्को राष्ट्र काट्छ भने हामीले केही गर्नलाई हामीले जागिर गर्नुपर्छ, निरोगी निर्दोषी बनाइदिनुहोस्, म आत्तिन्न, तर मेरो छोराको योग्यता अनुसारको पढ्दै पढाउँदा गर्ने जागिर पनि दिनुहोस् पिता भनेर मैले मागेको थिएँ। र पनि बिहानमा नै 5जना भने ट्युसन, बेलुकामा पनि फेरि यहाँ रामबजारमा 10जना विद्यार्थीलाई पढाउन दुईवटा ड्युटी पनि दिनुभयो परमेश्वर पिताले। ईश्वरलाई करोड करोड धन्यवाद। र मेरो सम्पूर्ण परिवारमा मेरो छोराको अस्ति मेरो भाइको छोराको बिहा थियो, अनि मेरो ठुलो चाहिँ रिदम नाति यसरी स्कुटी झरेकोबाट फेरि भुलुङ्ग गुल्टेर अङ्कलले स्कुटी रोकेपछि फेरि चढेछ, अनि चढ्दाखेरि त भ्याक्कै गुल्टिएर अनि त्यो स्कुटीको यस्तै अगाडिको ऐना साथैको त्यो पाङ्ग्रा पनि भाँचियो। मेरो नातिलाई मैले परमेश्वर रोक्दा पनि चढ्दा पनि झर्दा नि मैले धन दिन्न परमेश्वरलाई मन दिएर मागेको हुन्छु। अनि परमेश्वरले त्यो स्कुटीको पाङ्ग्रा भाँचिँदा नि मेरो नातिलाई केही पनि भएन परमेश्वरको शक्तिले। ईश्वरलाई करोड करोड धन्यवाद। र र हामी सबै विश्वासी जनहरूले हामीले केही नराम्रो आत्मा जतिले जुन दिन गऱ्यौँ संसारिकका पाप जति हामीले संसारिकलाई छोडेर ईश्वरमा ग्रहण गरेर आइसकेपछि नआत्तिकन हामीले जसरी बिउ राख्दा बित्तिकै उम्रिएन भन्न हुन्न, बिउ उम्रनलाई पानी चम्केर गोडमेल झार गोडे चाहिँ हामीले मन सफा गरेर आएपछि केही न काहीँ जसरी नि ईश्वरले दिनुहुन्छ। हामीले घात गर्छौँ, ईश्वरले कहिले पनि घात गर्नुहुन्न। पिता परमेश्वर र मेरो छोरा सुरेश पनि अहिले छुट्टीमा आउँदैछ, छुट्टी गडबडी नहोस् र मेरो बुढाको पनि अब भिसा थपियोस् र मेरो घर परिवार होल फ्यामिलीमा माइली बुहारीको भिसा रोकिराखेको छ, भिसा झरोस्। फेरि मैले यही धारापानी शाखामा आएर गवाई साथै ढुकुरी छुटाउन पाऊँ। र पिता परमेश्वर मैले मेरो छोराको काम बनेपछि मैले 500 रुपियाँ मैले पहिला पनि मैले सम्मान गरेर गएको थिएँ सक्ने, अहिले पनि मैले 500 रुपियाँ साथै गवाई भन्ने छु भनेको थिएँ, त्यो पनि मैले भर्खरै मैले यो शास्त्रमा राख्न चाहेँ। पिता परमेश्वरलाई करोड करोड धन्यवाद। मेरो गवाई यति नै र यो गवाईले सबैलाई मेरो परिवार लगायत मेरो विश्वासी अगुवा लिडरजन सम्पूर्णलाई दबाई होस् र मेरो परिवारको भन आँटेको काम सफलता होस् भन्दै परमेश्वरलाई जोरदार तालीले सम्मान गर्नुहोस्। एकताली ईश्वरलाई शिरभन्दा माथि लगाएर ईश्वर परमेश्वरलाई करोड करोड धन्यवाद हृदयबाट।
धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र हामी सबैको अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर सुशीला म्यामको परिवारमा पनि परमेश्वरको भरिपूर्ण आशिष साथै सम्मान व्यक्त गर्न चाहन्छु। र लामो दूरीलाई छोटो गराउनु हुने यस धारापानी शाखाका अग्रज अगुवा हुनुहुन्छ सागर सर रत्न म्यामको परिवारमा पनि परमेश्वरको भरिपूर्ण आशिष साथै सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ जति पनि उपल्लो फलटमा जति पनि के अरे लिडरजनहरूप्रति पनि परमेश्वरको भरिपूर्ण आशिष साथै सम्मान व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण परमेश्वरका सन्तानहरूमा पनि मेरो तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो गवाई भन्नुपर्दा त परमेश्वर चिन्नु नै सबैभन्दा ठुलो गवाई हो। ईश्वरलाई धन्यवाद। र परमेश्वर पिताले मलाई जीवन दिनुभएको थियो र परमेश्वर पितालाई चिनेको नै आज 8 वर्ष भइसकेको छ। र 8 वर्ष अगाडि होइन परमेश्वरलाई नचिन्दा मृत्युमा एकदमै मैले मृत्युको जिन्दगी झेल्न परेको थियो र शैतानले बाटोमा मागेर खान समेत बनाएको थियो। तर परमेश्वरले मेरो दुःखलाई, मेरो रोगलाई होइन परमेश्वरले देख्न नसकेर होइन आज परमेश्वरले मेरो बच्चा आऊ, मेरो साथमा तिमीले उद्धार पाऊ भनेर आज परमेश्वर पिताले आफ्नो साथमा लिएर आज परमेश्वरले एकदमै जीवन दिनुभयो होइन। डाक्टरको पासमा पनि मेरो जिन्दगी किनकि हुन्छ कि हुन्न भनेको थियो भने आज परमेश्वर पिताले हुन्छ त हुन्छ, ममा विश्वास गर, ममा आऊ र मेरो वचन खाऊ र तिमी एकदमै उद्धार भऊ भनेर पिताले होइन 100% पिताले मलाई एकदमै जीवन दिनुभयो होइन। आज डाक्टरले एकदमै घाँटीको अपरेसन गर्नु पर्थ्यो, मलाई टन्सिल बिग्रेको थियो है। र डाक्टरले हुन पनि सक्छ नहुन पनि सक्छ भनेको थियो है। मेरो डाक्टरले मेरो घाँटी काटेको भए मेरो आवाज बन्द हुन सक्थ्यो होला होइन, म बाँच्न सक्थिनँ होला। तर परमेश्वर पिता यति महान हुनुहुन्छ होइन, परमेश्वरले मलाई चुन्नुभयो। जब परमेश्वरको राज्यमा गएँ मेरो घाँटी काट्नु पनि परेन। आज परमेश्वरले बिना अपरेसन पिताले ठिक गराउनु भएको छ है। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। र यति शैतान यतिसम्म लाजमा बनाएको थियो होइन, किनकि कहिले पनि गरेर खान सक्दैन भन्ने एकदमै शरीरमा कुनै तागतै थिएन कि है। आज परमेश्वरले भन्नुभएको छ नि, तिम्रो हात कहिल्यै पनि तलबाट पार्ने छैन, तिम्रो हात माथिबाट पार्नेछु मेरो सन्तान, ममा विश्वास गर, ममा भरोसा गर भन्नुभएको छ। ममा आशा र भरोसा गर्ने सन्तानहरू कहिल्यै पनि होइन तुच्छमा पर्ने छैन, कहिल्यै पनि त्यो रोगीमा पर्ने छैन भन्नुभएको थियो। त्यसरी नै वचनमा मात्रै सीमित भएन कि मेरो जिन्दगीमा आमूल परिवर्तन गर्ने भयो होइन। मलाई गर्ने परमेश्वर हजुर सम्पूर्णलाई गर्नुहुन्छ, विश्वास गर्नुहोस् अनि आफ्नो मनलाई सफा गर्न आफूले होइन परमेश्वर पितासँग प्रार्थना गरेर आफ्नो मनलाई सफा गर्न जरुरी छ होइन। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज परमेश्वर पिताले मेहनत गरेर होइन, मेहनत गर भन्नुभएको छ, तिमीले मेहनत गरेर तिम्रो मेहनतमा तिमी आस्था राख होइन। आफू चाहिँ घर बस्ने होइन, आफूले दुःख नगर्ने, अर्काको होइन अरूले देला र खाउला होइन, अरूले होइन अरूको आशमा होइन हामी हिजो बस्थ्यौँ भने आज परमेश्वर पिताले यति मलाई यति जोस जाँगर दिनुभएको छ, आफूले मेहनत गरेर आफ्नो हात सधैँ माथि पार्नुभएको छ ईश्वरले होइन। मलाई सधैँ पहिला आफ्नो हातमा तल पर्थ्यो भने आज परमेश्वरले आफ्नो हात माथि बनाउनु भएको छ भने मलाई बनाउने परमेश्वर हजुर सम्पूर्णलाई बनाउनु भइसक्यो। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र अस्ति महेन्द्र पुलमा मैले पढ्न जाँदै क्रममा है सिद्धार्थ चोकबाट म एकदमै हतार थिएँ है। अनि जाने बेला एउटा बुवा हुनुहुन्थ्यो है, अनि स्कुटर हाँक्दै जानुभएको रहेछ। अनि मेरो अगाडि गएर उहाँले रोक्नुभयो, कहाँ जाने हो नानी भन्नुभयो। म महेन्द्र पुल जाने अङ्कल भने होइन। म त परमेश्वरको सन्तान होइन, जसले तुच्छाउन खोजेको त्यो आफै तुच्छेको जीवनमा ऊ आफै पर्छ कि होइन। जसले हामीमाथि नराम्रो होइन दृष्टि राख्छ नि ऊ आफै नराम्रोमा पर्नेछ कि होइन। परमेश्वरले वचन भन्नुभएको थियो, पिता म त हजुरको साथमा छु भनेर धन्यवाद पिता भनेर त्यो स्कुटरमा चढेँ। म त परमेश्वरको सन्तान, म त राम्रो सोचले चढेको थिएँ, तर उहाँ बुवाको आत्मामा यति नराम्रो नकारात्मक सोच राख्नुभएको रहेछ होइन। किनकि म जब त्यहाँबाट चढेर गएँ होइन, ताकि परमेश्वरको सन्तान हुन्थेन भने त्यस दिनमा मलाई चोट लाग्थ्यो होला, कहीँ लगेर होइन त्यो मान्छेले मलाई बन्द कोठामा राख्थ्यो होला। तर परमेश्वरको सन्तान पिताले लाजमा पार्न दिनु भएन, पिताले जोगाउनु भयो होइन। जुन पन्ठी गल्लीमा होइन, म पहिला पन्ठी गल्लीभित्र परेको थिएँ भने अहिले महेन्द्र पुल सरेको थियो त्यो अफिस चाहिँ है। अनि जब त्यो पन्ठी गल्लीमा छिराउनु भयो उहाँले स्कुटर, अनि मलाई उहाँको बोलीहरू सबै उस भएपछि मलाई शङ्का लाग्यो, मलाई यहीँ रोकिदिनु, म हिँडेर जान्छु भन्दा उहाँले झन् स्कुटी हाँक्नुभयो। अनि हाँकेपछि होइन, किनकि त्यो मैले जुन परेको पन्ठी गल्लीमा छिराउनु भयो कि उहाँले चाहिँ है, अरू गल्लीभित्र छिराएको भए म अरू ठाउँमा त्यति मेसो पाएको थिएन, म बिर्सिन्थेँ होला, म कतै केही हुन्थ्यो होला। परमेश्वरको योजना त्यही गल्लीमा उहाँले छिराउनु भयो होइन, त्यो स्कुटी लग्नुभयो। अनि त्यहाँ गएर उहाँले झ्याप्प ब्रेक लगाउनु भयो होइन। वरपर मान्छे को थियो के थियो मैले केही बुझ्न है। अनि जब झर्छु भनेको त ब्रेक लगाएको बेलामा त्यही मेसोमा झर्छु भनेको त्यो टेक्ने डन्डीमा मेरो कपडा अड्केर म रोडमा पछारिन पुगेँ है। तर परमेश्वरले यति पनि चोट लाउन दिनु भएन कि मेरो शरीरमा यति चोट पनि लागेको थिएन है। अनि म त्यहाँ उहाँले यदि परमेश्वरको सन्तान हुने थिएन भने त्यो डन्डीमा म अड्केको थियो, मेरो कपडा त्यहीँ अड्केको थियो, च्या त्यो पनि उसले हाँक्न सक्थ्यो होला, म लछारिँदै पछारिँदै कति चोट लाग्थ्यो होला। तर परमेश्वर पिताले मलाई हात थामिदिनु भयो है। म त राम्रो सोचले चढेको थिएँ, यदि म नै नराम्रो भएर चढेको हुन्थ्यो भने म हानि मलाई पुग्थ्यो कि। म त परमेश्वरको सन्तान, म त राम्रो सोचले चढेको थिएँ, तर पिताले मलाई हानि हुन दिनु भएन, बचाउनु भयो। यसको लागि पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मङ्गलबार मेरो छोरी होइन स्कुल 10 बजे स्कुल पुऱ्याएर म काममा गएको थिएँ र ऊ त स्कुल गयो होला भनेर मैले सोचेँ। र 12 बजे स्कुलबाट फोन आयो कि हजुरको छोरी क्लासमा छैनन् भनेपछि है। अनि ईश्वर धन्यवाद भने नि काम गर्छु भने झन् म त कस्तो दिमागै कस्तो भयो जस्तो भयो। अनि म काम छोडेर होइन मेरो छोरीलाई पिता हजुरको साथमा छ है भनेर एकदमै खोज्न हिँडेँ। म लेक साइडसम्म हिँडेर पुगेँ, त्यहाँ लब्डी धारामा त खोज्दै खोज्दै लेक साइड पुगेँ, तर मेरो छोरीलाई फेला पारेन। तर ईश्वरप्रति मलाई आस्था थियो, पिता मेरो सन्तान हजुरले सही सलामत राख्नुपर्छ, त्यो हजुरकै सन्तान है भनेर प्रार्थना अन्य भाषा गर्दै हिँडेको थिएँ। अनि कता कता परमेश्वरले आत्मामा हालिदिनु भयो। जुन समता चोकमा आउँदाखेरि लब्डी धारामा हेर हेर भन्ने मलाई आत्मामा आयो है। जब उहाँ त्यो समता चोकबाट माथि हेर्दाखेरि मेरो छोरीलाई मैले चिनिहालेँ कि है, मेरो सन्तान एकदमै माथि खेलिरहेको देखेँ है। अनि परमेश्वर पिता हजुरलाई धन्यवाद है। कोठाको दिदीलाई फोन गरेँ, मेरो नानी त्यहाँ खेले जस्तो छ दिदी हेरिदिनु न भनेको है, नभन्दै पनि त्यहीँ खेलिराखिरहिरहेछिन् है। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा है। परमेश्वरले नगर्ने केही छैन होइन। हिजोको दिनमा हामीलाई 5 रुपियाँ पनि कसैले पताउनु हुन्थेन भने आज परमेश्वरले जुन तुच्छिएको जीवन थियो, गिरेको जीवन थियो, आज त्यस्तो हजारौँको भिडबाट हामीलाई चुनी चुनिकन आफ्नो राज्यमा ल्याउनु भएको छ। परमेश्वर पिताले हामीलाई कहिल्यै पनि हामीलाई दुःखमा पार्न दिनुहुन्न। समस्या आउँछ, हिजोको दिनमा समस्या आउँथ्यो कि त्यो एकदमै नराम्रो हुनको लागि आउँथ्यो। जब परमेश्वरलाई चिनेपछि समस्या आउँछ कि त्यो समस्या आउनु नै समाधानमा हो, परमेश्वरको आशिष आउनलाई हो, परमेश्वरको महिमा आउनलाई हो होइन। हामी अझै पनि डर होइन, अझै पनि हामी विश्वासी हुनुपर्छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा होइन। परमेश्वर पिता भन्नुहुन्छ, माग पाउँछौ, खोज भेटाउँछौ, ढकढक्याउ त तिम्रो लागि ढोका उगारिदिनेछु भन्नुभएको छ नि त होइन। हामीले माग्न जानेका छौँ होइन, हामीले खोज्न जानेका छौँ, हामीले खोज्न जान्नु पर्दछ होइन। परमेश्वरले नदिने केही छैन होइन। परमेश्वरमा सबै कुरा सम्भव छ र सबै कुरा मान्छेमा असम्भव, परमेश्वरमा सम्भव छ नि त होइन। आज ईश्वरले आज मेरो जीवनमा यति ठुला ठुला गवाई दिनुभएको छ, आज मेरो जीवनलाई परिवर्तन गर्नुभएको छ भने तपाईँहरूलाई गर्नुहुन्न र विश्वास गर्नुहोस्, परमेश्वरले नगर्ने केही छैन। र मेरो भाइ थियो है, उसको एकदमै आँखा डेढो हुने, आँखा दुख्ने भएको थियो होइन। जब परमेश्वर बाग्लुङ थियो त्यो भाइ चाहिँ, अनि मैले उहाँलाई तिहारमा गएको बेलामा परमेश्वरको सुसमाचार सुनायो। उसले विश्वासै गर्ने थिएन, विश्वासै गर्ने थिएन र परमेश्वरको आत्माद्वारा है परमेश्वर पिता उसलाई पनि विश्वास गर्ने आत्मा दिनुहोस् है भनेर मागेको थियो र परमेश्वरले मेरो त्यो प्रार्थनालाई खेर जान दिनु भएन। उसले विश्वास गर्यो, आएर यही ठाउँमा होइन यही शाखामा उसले होइन एकदमै विश्वास गरेर गयो होइन, गरन चङ्गाइ गर्यो र आज परमेश्वर पिताले त्यो आँखा पनि जस्ताको तस्तै होइन परमेश्वरले ठिक बनाउनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। र मेरो श्रीमान पनि त्यस्तै कुलतमा फस्नु भएको थियो। आज मभन्दा पनि उहाँ यति विश्वासी हुनुहुन्छ होइन, जब शनिबार आयो कि आज छुट्टी गर्नुपर्छ है, महिमा गर्न जानुपर्छ भन्नुहुन्छ र बेलुका बिहान पनि सदा सर्वदा परमेश्वरको महिमा गरौँ भन्ने त्यो आत्मा कसले दियो त नि है? परमेश्वर पितामा सम्भव छ, परमेश्वरले गर्नुभयो। मलाई मात्र पिताले ठिक गर्नु भएन कि मेरो सबै परिवारलाई होइन विश्वासी सद्बुद्धि सम्पूर्णलाई दिनुभएको छ, सम्पूर्णलाई विश्वासी गराउनु भएको छ। यही नै ठुलो गवाही छ होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। र मेरो यिनै गवाहीले होइन हजुरहरूको परिवारमा दिल दिमागमा व्यापार बिजनेसमा परमेश्वरको भरिपूर्ण आशिष रहोस्। परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँ।
सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र हामीलाई आज यसै धारापानी शाखामा वचन दिनु हाम्रो रत्न म्याम हजुर, सागर सर हजुर आइसक्नुभएछ, उहाँको लागि जोरदार तालीले सम्मान गर्नुहोला। यसमा पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। फेरि पनि गवाईकै टाइम भएको छ होइन, यसमा पनि ईश्वरलाई धन्यवाद।
तिनै लोकका सृष्टिकर्ता, जगतकै मालिक, महाप्रधान ईश्वर परमेश्वर पिता, शक्तिका दाता, बुद्धिका दाता, ज्ञानका भण्डार, धनका भण्डार, मुक्तिदाता, जीवनदाता मेरो परमेश्वर पितालाई म अन्तर्यामबाट म अनगिन्ती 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 धन्यवाद गर्छु म येशू मसीह भएर। जहाँ जहाँ पिता भेट्छु त्यहाँ मन फुल्छ, जहाँ जहाँ पिता भेट्छु त्यहाँ मन फुल्छ। चिसो चिसो बतासले यो मनलाई छुन्छ, चिसो चिसो बतासले यो मनलाई छुन्छ। हेर कति राम्रो देखियो तोराको रिबना, हेर कति राम्रो देखियो तोराको रिबना। जीवन दिने पिताले नै दिनुभयो जीवन, जीवन दिने पिताले नै दिनुभयो जीवन। दुःख कष्ट पर्दा सबले छोडे साथा, दुःख कष्ट पर्दा सबले छोडे साथा, जीवन दिने पिताले नै दिनुभयो हात, जीवन दिने पिताले नै दिनुभयो हात। सांसारिकमा ठान्दा छन् धन पैसा ठुलो, सांसारिकले ठान्दा छन् धन पैसा ठुलो। मेरो पिता भन्नुहुन्छ, हे सन्तान तिम्रो आत्मा नै हो ठुलो, तिम्रो आत्मा नै हो ठुलो, तिम्रो आत्मा नै हो ठुलो। अनगिन्ती धन्यवाद गर्छु मेरो परमेश्वर पितालाई। उहाँ येशू मसीह हाउसिङमा रहने हाम्रा सुशीला म्याडम प्रकाश र हाम्रा समस्त परिवारमा म बिना काकीको तर्फबाट शिर नुहाइ ढोक्छु। हाम्रो धाराबाकी न्युज शाखामा रहने मेरो आत्मिक रत्न म्याडम सागा सरलाई पनि मेरो शिर नुहाइ ढोक्छ। जति पनि अग्रज बुवा आमाहरू, जति पनि लिडर म्याडमहरू, जति पनि सञ्चालक म्याडम, जति पनि बादी रहने सरहरू, जति पनि क्यामेरा सर बाबुहरू, जति पनि प्यारा परमेश्वरका सन्तानहरूलाई पनि मेरो एकै मुष्टमा मेरो शिर नुहाइ ढोक्छ। गवाही भन्नुपर्दा त यहाँ आएर माग लिएर बोल्नु, ईश्वर चुन्नु, ईश्वरलाई जान्नु र म उभिनु मेरो जीवनको सबभन्दा ठुलो गवाही नै हो। म हिलेडापमा थिएँ, म दलदलमा थिएँ, म रुवाईमा थिएँ, म कष्टमा थिएँ, सबैले छोडेका थिएँ, अब मरिन सकिएको थियो, रितेको थियो, सबैको मोबाइल अफ थियो, कसैले पनि माया नगरेको अवस्थामा मेरो पिताले मलाई आज फुल जस्तो जीवन दिएर उहाँको राज्यमा मलाई नाच्ने गाउने योग्य बनाउनु यो नै मेरो जीवनको ठुलो गवाही हो। त्यति मात्र नभइकन मैले हिँड्न पनि सक्दिनँ, मलाई समातेर हिँड्न पर्थ्यो। मलाई सुगर जस्तो रोगले मलाई लडाएको थियो, दुईवटा ढाडमा अपरेसन छ, तिमी अब उठ्न सक्दैनौ, तिमी अब हिँड्न सक्दैनौ भन्ने मान्छे आज म प्रत्येक राज्यमा छम छम नाचेरै अगाउन, म गाह्रै अगाउन परमेश्वर पिता त्यो नै हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। त्यति मात्र नभइकन मलाई सुई लाउन पर्थ्यो, 1000 एमजीको दबाई खान पनि नाइटो मुनि आफैले सुई लाउन पर्थ्यो। त्यो सुई किन्ने पैसा मसँग कसरी हुन्थ्यो? हे ईश्वर भन्नु त परमेश्वर पिताले जसको कोही छैन, जसको केही छैन, म छु नि मेरो सन्तान भन्ने पत्र अब ममा पुरा गरेर आज मलाई फुल जस्तो जीवन दिनुभयो। यसको लागि मेरो परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीह भएर। यति अहिले मलाई हजार रुपियाँ दिनको कमाएर खाने योग्य बनाउनु हिजो थियो। ईश्वर मलाई जान मन लाग्छ, म त्यहाँ जान्छु भनेर मात्र मैले भनेको त्यहाँ जाने योग्य पनि मलाई मेरो पिताले बनाउनु भयो, परमेश्वर पिता। यसको लागि म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीह। त्यति गर्दा गर्दै नानीलाई बाबुलाई प्रिनसबाट मैले बोर्डिङ पढाउँदै आएँ। प्रति वर्षको हाइएस्ट बोर्डिङमा पढाएको थिएँ, अहिलेसम्म मैले बोर्डिङमै पढाएको छु, अहिले कलेज पनि बोर्डिङमै पढाएको छु। हे ईश्वर, मेरो शक्ति छैन, मेरो सामर्थ्य छैन, मलाई कसैको सहयोग पनि छैन। हे पिता परमेश्वर, मेरो साथमा तपाईँ हुनुहुन्छ पिता भनेर मैले मागेको थिएँ। छोरी बनाएर 11 पढ्ने योग्य पनि मेरो पिताले बनाउनु भयो। त्यो पनि हाइएस्ट कलेज, प्रतिभाको हाइएस्ट कलेजमा पढ्ने छ नानी। बाबुलाई पनि ब्याचलर मैले त्यही कलेज पनि पढाएर उतारेँ। बाबुले अहिले 25-30 खाने मेरो पिताले बनाउनु भयो। यसको लागि मेरो परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु। घरको सम्पत्ति पनि मलाई भाउजू मरिसके, दाइ पागल भएर हिँड्नु त घरको सम्पत्तिले जेठाजु र नन्दाबाजु मिलेर खाएका रहेछन्, मलाई एक सुख दिएन। हे पिता, त्यो न्याय कि अन्याय तपाईँ जान्नुहुन्छ पिता। यति म उसको शिरमा त्यो खाने अधिकार छ नि, तर पनि मलाई दिइसक्नु, मैले पितासँग रोछु, पितालाई जान्नुहुन्छ। यसको लागि म मेरो परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु। त्यति मात्र नभइकन श्रीमानले कमाएका पैसा पनि उहाँ पछाडि बेविचारमा लागेर 8-10 लाख पैसा पनि कुन आइमाईलाई खुवाउनु त्यो आइमाई मैले देखेको छैन पिता। तपाईँले मलाई तिमीलाई अधेरामा गरेको काम, तिमीप्रति गरेको अन्यायको काम म तिमीलाई न्याय दिन्छु न पिता, मलाई न्याय दिनु तपाईँ हुन्छ पिता। म कसैको ढोका ढकढक्याउँदिनँ, म कसैको रुन्न, म पुलिस चौकी जान्न, तपाईँसँग रुन्छु भनेर मैले पितासँग मागेको छु। यो मेरो प्रार्थना मेरो ईश्वरले सुनिसक्नु। यसको लागि म मेरो परमेश्वर पितालाई म अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। म येशू मसीह भएर परमेश्वरले भन्नुभयो, तिमी पृथ्वीको ज्योति हौ, तिमी नुन हौ, तिमी डाँडामाथि बसेको सहर भन्नुभयो पिता। यसको लागि म हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्दै मेरो गवाई प्लस वचन यहीँ राख्दै, मेरो गवाई प्लस वचन हजुरलाई दबाई भयो र हजुरको गवाई पनि दबाई हुनेछ भन्दै दुईवटा गीत गाएर म बिदा हुनेछु। हजुरलाई हाँस्नु होला, रमाउनु होला, जीवन यही हो। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र। हे अब जीवन पिताकै हातमा के जान्छु र दुष्टको साथमा। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र। हे ईश्वर चिने दुष्टले जित्दैन, अब मलाई रोइन पर्दैन। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र। हस् त, नमस्ते।
ठाउँमा र परमेश्वरले भन्नुभएको छ त मेरो सन्तान तिमीले मेरो काम गर, तिम्रो काम मैले गर्नेछु भन्नुभएको छ होइन। आज त्यसरी नै आज जति पनि गवाई भयो, थरी थरीको गवाई भएन, आज परमेश्वरले यति ठुलो काम गर्नुभयो र आज सबैले के गर्नुभयो त आशिष पाउनुभयो। र आज हिजो रोएको जीवनलाई पनि परमेश्वरले के गर्नुभयो त खुसी र आनन्दको दिनुभयो होइन। यसमा पनि ईश्वरलाई धन्यवाद र गवाई भनेर जानुहुने हाम्रो म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष। र अब पालो भएको छ भजनको होइन। हाम्रो जो पनि म्याम हजुर आउँदै हुनुहुन्छ, यसमा पनि ईश्वरलाई धन्यवाद। र परमेश्वरले भन्नुभएको छ कि मेरो सन्तान तिमीलाई मैले निराशमा हुन दिने छैन, तिमी धैर्य र आनन्द गर भन्नुभएको छ होइन। त्यसरी नै हामी मात्रै उत्साहित भएर हुन्न, हामीले पनि अरूलाई सुसमाचार सुनायो भने परमेश्वरले के गर्नुहुन्छ त तिमीले अरूको काम गर्यौ भने तिम्रो काम मैले गर्नेछु भन्नुभएको छ होइन। यसमा पनि ईश्वरलाई धन्यवाद। म यसको नाउँमा अब भजनको टाइम भएको र हाम्रो म्याम हजुर आइसक्नु भएको छ, भजनबाट सबैजना उत्साहित हुनुहोला। यसमा पनि ईश्वरलाई धन्यवाद।
सबैजना उठेर नाच्नु होला, उत्साहित हुनु। जति नाच्यो त्यति बाँच्यो।
रेखा तामकार गैराबारी शाखा लिडर म्याम हजुर अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हेलो अब हामी सबले मनको कालो मैलो, फालौँ अब हामी सबले मनको कालो मैलो, अन्तर्यामी परमेश्वरमै खोलौँ मनको दैलो, अन्तर्यामी परमेश्वरमै खोलौँ मनको दैलो, मनकै ईश्वरलाई चिनौँ बाहिर खोज्दै नहिँडौँ, मनकै ईश्वरलाई चिनौँ बाहिर खोज्दै नहिँडौँ। वचनबाटै सृष्टि भयो सारा संसार, वचनबाटै सृष्टि भयो सारा संसार, दिनुहुन्छ उन्नति विश्व संसार, दिनुहुन्छ उन्नति विश्व संसार, मनकै ईश्वरलाई चिनौँ बाहिर खोज्दै नहिँडौँ, मनकै ईश्वरलाई चिनौँ बाहिर खोज्दै नहिँडौँ। हो कि होइन हजुर?
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यस्तै गरी हाम्रा अग्रज अगुवा प्रकाश सर, सुशीला म्यामलाई नि सुसम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र टाढाको दूरीलाई छोटाउनु हुने र यसै धारापानी शाखामा आत्माको ईश्वर चिनाउनु हुने हाम्रा अग्रज अगुवा सागर सर, रत्न म्यामलाई पनि सुसम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु हुने मेरै श्रीमतीलाई नि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यस्तै गरी जति पनि लिडर साथीहरू हुनुहुन्छ, हाम्रै उद्धारको लागि खटिनु हुने उहाँलाई नि सुसम्मान व्यक्त गर्न चाहन्छु। र वाद्यवादकमा हुनेहरूलाई नि सुसम्मान व्यक्त गर्न चाहन्छु। साथै हाम्रो सञ्चालिका म्यामलाई पनि सुसम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यस भवनमा जति पनि छन् परमेश्वरका पवित्र जनहरूमा म भुराज गुरुको तर्फबाट नमस्कार टक्राउन चाहन्छु र हजुरहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष रहिरहोस्। ईश्वर चिन्नु नै मेरो ठुलो गवाही हो। ईश्वरले मलाई चुन्नुभयो, यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। हिजोको दिनमा म राम्रै थिएँ, जब ईश्वरलाई चिने आजको दिनमा म झन् राम्रो छु, झन् आशिष शासित भएको छु। यसमा ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। ईश्वरले मलाई अनगिन्ती आशिषहरू दिनुभएको छ, एकदम भौतिक लाभ दिनुभएको छ, आर्थिक लाभ दिनुभएको छ, त्योभन्दा पनि ठुलो एकदम आत्मिक लाभ दिनुभएको छ। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु। मेरो गवाई ईश्वरलाई चिन्नु ठुलो गवाई हो। ल, हालेको गवाई म तपाईँहरूलाई बताउन चाहन्छु। होइन, ईश्वरमा मैले चिनेर ईश्वरले मलाई मनमा के हालिदिनु भयो भने सधैँ आनन्दित रहो, होइन, जस्तो परिस्थिति आए नि खुसी हौ, होइन, दुःख व्यक्त नगर, होइन, धैर्य हो भन्नुभएको छ। यसमा ईश्वरलाई धन्यवाद गर्छु। ईश्वरले मलाई नदेखेको ठाउँ, कल्पना नगरेको ठाउँसम्म पुर्याउनु भयो। त्यसैमा म ईश्वरकै योजना, ईश्वरले गर्दा म एकदम कामको लागि एकदम अब मानिसहरू कति दुःख गर्छन् त्यो ठाउँसम्म पुग्नलाई, ईश्वरले मलाई एक पैसा नलाग्ने गर्ने नराख्ने तरिकाले मलाई त्यो ठाउँसम्म पुर्याउनु भयो। यसमा ईश्वरलाई धन्यवाद गर्छु। त्यही सिलसिलामा म म अमेरिकामा कार्यरत छु। त्यसै म छुट्टी आउने जाने गरिरहेको थिएँ हैन। योपालि चाहिँ म छुट्टीमै छु अहिले नि, तपाईँहरूलाई सबलाई जानकारी दिउँ। अनि के भइदियो भने म यो 2 हप्ता अगाडि हो, म 2 हप्ता अगाडि जानुपर्ने थियो हैन। अब के कारणवश, अब ईश्वरको योजना होला हैन, मेरो चाहिँ फ्लाइट छुट्टीको हैन, फ्लाइट मिस भयो मेरो हैन। अब त्यो पल कस्तो भयो भने मलाई एकदम खुसी लाग्यो, साँच्चै मलाई एकदम खुसी लाग्यो हैन। मैले चाहेको के थियो भने म उतैबाट छुट्टीबाट आउँदै मनमा के थियो भने यो छुट्टी यति छ, मलाई अलि नपुग्ने, 2 महिनाको पनि छुट्टी थिएन भनौँ न, मैले चाहेको अलि बढी हैन, साँच्चै हैन। अब त्यो फ्लाइट छुट्नु सायद मेरै कारणले होला हैन। अब एक त मैले मन नि गरेको थिएन हैन, अब फ्लाइट छुटिहाल्यो हैन। मलाई एकदम खुसी भएको थियो हैन। अनि म कस्तो खालके हो भने खुसी म त्यति बेला व्यक्त गर्न चाहन्न, त्यति बेला मैले कसैलाई फोन गरेन कि हैन। अब खुसी छु भने उनीहरूले थाहा पाउँछ नि त। म खुसी खुसी थिएँ हैन। अनि त्यो पछि मैले घर परिवारलाई भने, घर परिवारलाई भन्दा नि अब मैले चाहिँ मेरो श्रीमतीलाई पहिलो प्राथमिकता दिएर श्रीमतीलाई भने, उहाँले नै अरू घर परिवारलाई सुनाउनु भयो हैन। किन म घर परिवारसँग कुरा गर्नै चाहन्थेन, म खुसीमा थिएँ। त्यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म सिएससीको नाममा। त्यही म सधैँ ईश्वरमा आनन्दित हुन्छु, जे जे छ ईश्वरको योजना, ईश्वरको योजनामै चल्छु म। किनकि ईश्वरले भन्नुभयो नि, तेरा चाल मेरा होइनन्, तेरा विचारहरू मेरा होइनन्, आकाश र धरतीभन्दा ठुला मेरा विचार र चालहरू छन् भन्नुहुन्छ नि ईश्वरले। यसमा ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। अनि म भाग्यमानी पनि ठान्छु हैन। मैले धन्यवाद ईश्वरलाई। अनि के भइदियो भने अब म त खुसी छु हैन, घर परिवार आत्तिएको देखेँ मैले। म खुसी छु, घर परिवार आत्तिएको देखेँ। अब यो पनि अब ईश्वरको योजना होला, अब आफ्नो आफ्नो जनहरू आत्तिएको देख्न चाहन्न होला ईश्वरले पनि हैन। अनि यही एक हप्ता अगाडि चाहिँ अब एकदम आशिष बसाइदिनु भयो हैन। फेरि म जाने योग्यको ईश्वरले बनाइदिनु भयो, यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। अब सायद यो नै मेरो सायद अन्तिम महिमा हुनसक्छ, त्यसमा नि ईश्वरलाई धन्यवाद गर्छु। अनि म भाग्यमान किन ठान्छु भने ईश्वरले यो महिमासम्म जुटाइदिनु भयो हैन। हिजोको महिमामा उपस्थित हुने योग्यको बनाइदिनु भयो, यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। र म के भन्न चाहन्छु भने सबैजना एकदम आनन्दित हुनु, खुसी रहनु, हैन? समस्यालाई हेर्दै नहेर्नु। ईश्वरले भन्नुभयो नि समस्यालाई टेक र महिमालाई हेर। त्यही भएर अनि हिजोको दिनमा चाहिँ म आफ्नै बलमा आफ्नै बुद्धिमा हैन एकदम भर पर्थेँ कि हैन। जब ईश्वर चिने हैन, सबै कुरा ईश्वरलाई सुम्पिदिएको छु हैन, जे गर्नुहुन्छ ईश्वरले गर्नुहुन्छ हैन, जति नै राम्रो कुराहरू छन् ईश्वरकै छन् हैन। ईश्वर नै हाम्रो एकमात्र ईश्वर हुनुहुन्छ, ईश्वरमा विश्वास गर्नु हुन्छ। मेरो गवाई र वचन यहीँ टुङ्गाउन चाहन्छु होइन। अब वचन त अब जति राम्रा छन्, जति राम्रो मुखबाट उच्चारण हुन्छन् त्यही नै ईश्वरको वचन हुन् होइन, यसमै मान्नुहोस्। र मेरो यो वचन गवाईले हजुरको घर परिवारमा आशिष मिलिसक्यो र यसै गवाई वचनले हजुरको दबाई भइसक्यो भन्दै यहाँबाट बिदा माग्छु। ईश्वरलाई अनगन्ती धन्यवाद गर्छु म येशूको नाममा।
हजुरमा हुने हाम्रो प्रकाश सर, सुशीला म्याडम, उहाँको समस्त परिवारलाई पनि एकदम नम्र नमन गर्न चाहन्छु। हाम्रो धारापानी शाखा चलाउने हाम्रो रत्न म्याडम, सागर सर, उहाँको समस्त परिवारलाई पनि एकदम नम्र नमन नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु पिता। म शाखा शाखाबाट आउने सर म्याडमलाई पनि एकदम नम्र नमन गर्न चाहन्छु। माथि बस्ने हाम्रो सर लिडर सर म्याडमहरूलाई र एकदम परमेश्वरको आत्मिक सन्तानलाई एकमुष्ट एकदम नम्र नमन गर्न चाहन्छु। धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। म फेरि एकदम नयाँ गवाई छोराको लागि, छोराकै लागि गवाई लिएर आएको छु। हमेसा छोराकै गवाई भनेर अघि बढे। छोराकै द्वारा मलाई दुष्टले एकदमै छोरालाई चलाएर, मलाई दुष्टले छोरालाई चलाएर म छोराकै द्वारा अघि बढिरहेको छु। गवाई मेरो लागि परमेश्वरले दिइराख्नु भएको छ, म भनिरहेको छु। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। मेरो ठुलो छोरा पनि एकदम कुलतमा फसेर एकदम त्यसलाई सम्हाल्नै नसक्ने भएको थियो। दुष्ट शैतानले एकदम ठुलो हालतमा ल्याएको थियो त्यसलाई पनि। डान्सको देख्नमा डान्सको टिचर थियो, तर त्यो टिचरको जस्तो उसको शरीर केही पनि थिएन। जुन डान्स सिकाएर उसले आफ्नो कला देखाएर आफ्नो घर गृहस्थी सम्हाल्ने बेलामा उसलाई कुलतमा फसाएको थियो दुष्ट शैतानले। एकदम नसा पानीमा एकदमै गलिएको थियो। बिहानदेखिबाट सबैले चिया पानी खान्थे, नास्ता खान्थे भने उसको चिया पानी नास्ता पनि त्यही नसै थियो। एकदम जाँड रक्सी खाने बानी थियो उसको। एक दिन खाएन भने उसको हात काँपेर बस्न सक्ने थिएन, शरीर काँप्ने थियो, हात काँप्ने थियो। त्यस्तो अवस्थामा दुष्टले पुऱ्याएको थियो। त छोराले मैले फेरि यस्तो अवस्थामा यस्तो बिमारी बनाइदियो कि एकदम उसलाई हस्पिटलको बेडमा लगेर सुताइदिएको थियो। फिस्टरले पनि लिएको थिएन, गण्डकीले पनि लिएको थिएन। म त परमेश्वरको सन्तान, म त विश्वासी थिएँ, तर मेरो छोरा विश्वासी थिएन त्यो बेला। त उसलाई एकदमै मणिपालको बेडमा लगेर एकदमै आइसियुमा राखेर उसलाई उपचार गर्नु परेको थियो। एक हप्ता लाग्छ भनेको थियो। त डाक्टरले भनेको थियो तपाईँको छोराले दिन प्रतिदिन उसले आफ्नो परिवारलाई बिर्सिन्छ, उसले चिन्न छोड्छ, उसले कसैलाई पनि चिन्दैन। अब कसैले पनि उसलाई नसापानी एकदम डुबिसकेको छ, उसको मानसिक रूप एकदम कमजोर भइसकेको छ भनेको थियो। डाक्टरको मुखद्वारा दुष्ट बोलेको थियो। त परमेश्वर पिता, म त हजुरको साथमा छु। मेरो छोराले नचिने पनि त मैले त चिनेको छु हजुरलाई पिता। यो छोरालाई जसरी पनि हजुरले एकदम यो छोरालाई कुलतको बाटोबाट हजुरले कसरी हुन्छ निकाल्नै पर्छ पिता। हजुरको राज्यमा यसलाई लानै पर्छ, घुँडा टेकाउनै पर्छ, म केही जान्दिनँ भनेर मैले यसरी गरी मागेको थिएँ पिताले। त डाक्टरले एक हप्तासम्म राख्नुपर्छ भनेर त्यस्तो भनेको थियो। तर मैले भने पिता होइन, यो बेडमा सुत्ने सन्तानै होइन, यो हजुरको सन्तान हो। मैले त हजुरलाई सुम्पेको छु, के गर्नुपर्छ, कसरी यसलाई उठाउनुपर्छ त्यो हजुर जान्नुहुन्छ भनेर मैले परमेश्वरसित पटक पटक मागिरहेको थिएँ। त पिताले एक हप्ता त राख्नु परेन, 4-5 दिनमै उसलाई एकदम भलाचङ्ग बनाएर खडा गरिदिनु भयो। यसमा पनि करोड करोड धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। त घरमा आयो। घरमा आएपछि उसलाई त्यो नसा पानीबाट डाक्टरले भनेको थियो कि तिमीले फेरि दोबारा खायो भने तिमी मर्नेछौ भनेर यस्तो भनेको थियो। तर त्यो डरले पनि त्यो खाएको थिएन। परमेश्वरले पनि त्यो परमेश्वरको योजना होला, उसको डाक्टरको मुखबाट त्यस्तो बोली बोलेर उसलाई डर एकदम मनमा आत्मामा एकदम डर पसेको थियो। त्यो चिज खाने पनि थिएन, छोडेको थियो। धेरै वर्षसम्म चलिरहेको थियो। त्यही डान्सको टिचर बनेर आफूले स्कुलमा डान्स सिकाउने, कल्चर खोलेर डान्स सिकाउने गरिरहेको बेलामा डाक्टर दुष्ट शैतानले फेरि देख्न नसकेर फेरि अस्ति एक हप्ता जति, आज एक हप्ता भयो, त्यति बेला फेरि दुष्टले फेरि त्यही हालतमा पुऱ्याए। फेरि नसापानी गर्ने, घरमा नआउने, बाहिर हिँड्ने, बच्चालाई नसम्झिने, परिवारलाई नहेर्ने, बाहिर बाहिर डुल्ने, बाहिर बाहिर खाने, त्यस्तो बनाएको थियो। मैले पटक पटक हाम्रो यहाँको विवेक बाबुको त्यो गवाईलाई सुनाउँछु, मेरो छोरालाई यो सच्चाइमा ल्याएर सुनाउँछु भनेर खुब कोसिस गरेको थिएँ। तर मैले आफ्नो छोरा ल्याउन सकेको थिएन। ऊ नसापानीमा डुबेर हिँडेको थियो। उसलाई रात दिन खोज्दा ठिक्क परेको थियो। मलाई पनि यस्तो यस्तो गर्दा गर्दै हालतमा उसलाई त एकदम नसा पानीको हालतमा हस्पिटलको बेडमा पुऱ्याइसकेको रहेछ। मलाई थाहा थिएन। भोलिपल्ट बिहान मैले सुने कि तपाईँको मम्मी मलाई यस्तो, म त हस्पिटलमा आएको छु, मलाई भोक लागेको छ, छिटो खाना ल्याउनु न मम्मी भनेर यसरी मलाई यसरी भन्यो मेरो छोराले। त फेरि म गएँ त्यो हस्पिटलमा बेड जाँदाखेरि त उसको पुरा शरीर काँपेर बसिरहेको रहेछ, हात काँप्ने, शरीर काँप्ने, त्यो बसेको त्यो बेडधरि काँपेर बसिरहेको रहेछ। हे पिता, यो के भयो यस्तो? मैले फेरि उसलाई बिचमा पनि उसलाई यहीँ धारापानीमा ल्याएर मलाई गणाइ चङ्गाइको पनि गरेको थियो। परमेश्वरको सन्तान हुन्थेन भने त्यसलाई मृत्युको मुखमा लगिसकेको थियो दुष्ट शैतानले। तर परमेश्वरले उसलाई फेरि पनि त्यस्तो हालतमा हुँदा पनि फेरि डक्टरले फेरि भने तपाईँको छोराको कलेजो ड्यामेज भइसकेको छ, ड्यामेज छ, अनि जन्डिस पनि छ, अनि सुगर प्रेसर पनि बढेको छ, तपाईँको छोराको यो हालत छ, फेरि उसले फेरि बिर्सिन सक्छ तपाईँहरूलाई भनेर फेरि त्यस्तो दुष्ट शैतान बोल्यो डक्टरको द्वारा। त मैले भने पिता, मलाई त्यस्तो हालतमा पनि छोरा त्यस्तो छ भन्दा पनि मलाई चाहिँ कति पनि डर लागेन कि मेरो छोरा यस्तो केही होला हुन्छ भन्ने मलाई पिर पनि लागेन, किनकि पिताले निडरको आत्मा त हाम्रो आत्माबाट हटाइसक्नु भएको छ, डरको आत्मा हटाइसक्नु, निडरको आत्मा हालिदिनु भएको छ। मलाई चिन्ता केही पनि लागेको थिएन। विवेक बाबुलाई त्यस्तो त ठिक बनाउनु भयो भने मेरो छोरालाई पनि ठिकै बनाउनुहुन्छ पिताले, बनाइसक्नुभयो, धन्यवाद पिता येशू मसीहको नाममा भनेर यो प्रार्थना गरेर मागेँ। त अहिले फेरि त हस्पिटल निकालेर फेरि अहिले त्यो नसा पानी खाना छोडेर अहिले फेरि त्यही काममा हिँड्न सक्ने योग्यको पनि बनाइसक्नुभयो पिताले, धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। श्रीमानको काम पनि पहिला बेसरी चलेको, एकदम पोखरामा नाम कमाएर बस्नुभएको, नाम एकदम चलेको, नाम चलाएर बस्नुभएको श्रीमानलाई पनि दुष्टले एकदमै जिरो लेभलमा पुऱ्याएको थियो। काम आए काम नगर्न पाउने, काम गरे पनि अरूले खोसिदिने, काम गरे पैसा नपाउने।
तपाईँको टाइम ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा तपाईँको टाइम सिद्धिसकेको छ, वचनतिरै जानुहोला म्याम हजुर।
धन्यवाद छ येशू मसीहको नाममा। त श्रीमानको कामलाई पनि अहिले परमेश्वरले एकदमै त्यसरी आउने बाटो खोलिदिनु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीह नाम भइसक्यो पिता, धन्यवाद गर्छु पिता येशू मसीह नाममा। सत्सङ्गमा जाँदैछु। पिताले भन्नुभएको छ, हे मेरा सन्तान, जसको कोही छैन त्यसको साथमा म छु भनेर हामीलाई साथ दिनुभयो। हाम्रो पिताले हामीलाई साथ दिनुभयो, मद्दत दिनुभयो, नसोचेको काम पनि बनाइदिनु भयो, न आत्माले सोच्दै नसोचेको कुरा पनि सबै पुरा गरेर देखाउनु भयो, सबैको नजरमा उच्च बनाउनु भयो। ऋणमा डुबेको सन्तानलाई आज चुक्ता गर्न सक्ने योग्यको बनाइदिनु भयो पिता, धन्यवाद गर्छु पिता येशू मसीह नाममा। आज हर चिज मागेको छु, हर चिज पाएको छु, धन मागे धन पाएको छु, परिवारलाई सुख शान्ति मागे सुख शान्ति पाएको छु, घरमा सुख शान्ति आनन्द छ, घरमा परिवारमा एकदम आशिषै आशिष बसेर आज प्रशस्त भइरहेको छ, नामको प्रसन्न भइरहेको छ। धन्यवाद गर्छु पिता येशू मसीह नाममा। पिताले भन्नुहुन्छ, माग त पाउनेछु, खोज त भेट्टाउनेछु, ढकढकाउ त तिम्रो लागि मैले ढोका उगारिदिनेछु भनेर आज हर चिज मागेको कुरा पिताले पुरा गरिदिनु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहले भन्नुहुन्छ, माग त तैँले आँट मैले पुऱ्याउँछु भन्नुभएको पिताले आज हर चिज मागेर पुरा गर्नेवाला पिता मेरो साथमा, मेरो पासमा आज पुरा परिवारलाई दाहिने बाहुलीमा सम्हालेर आज हर चिजको प्रशस्त आशिष वर्षाएर दिनुभएको छ। यसमा पनि करोड करोड धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। मेरो गवाई र मेरो परमेश्वरले दिनुभएको गवाई वचनद्वारा आज सबैलाई प्रशस्त आशिष वर्षात भइसक्यो। परमेश्वरले पिताले हजुरलाई मेरो गवाई र मेरो परिवारको गवाईद्वारा मेरो परमेश्वरले दिनुभएको गवाईले हजुरहरूको घर परिवार सुख शान्ति आनन्द भइसक्यो वचनद्वारा, र हजुरहरूको गवाई वचनले पनि मेरो घर परिवार सुख शान्ति आनन्द भइसक्यो। यसमा पनि करोड करोड धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। भुल गल्ती भए पिताले क्षमा दिइसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीह नाम पिता, आमेन।
पिता परमेश्वर करोड करोड धन्यवाद येशू मसीहको नाममा। अनि ईश्वर मनमा हुनुहुन्छ, वनमा होइन भनेर हामीलाई ईश्वर चिनाइदिनु हुने हामी सबैको अगुवा सुशीला म्याम र प्रकाश सरलाई शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। र टाढाको दूरीलाई नजिक ल्याएर उद्धार गर्नुहुने यस धारापानी शाखाका अग्रज अगुवा हाम्रा रत्न म्याम हजुर, सागर सर हजुर, हजुरहरूलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। र मैले त उद्धार पाएँ, मैले सबैलाई उद्धार दिनुपर्छ भनेर रात दिन खटिनुहुने हाम्रा लिडर म्यामहरू सरहरूमा पनि मेरो तर्फबाट शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। र आजको वाद्यवादक सरहरूमा पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। र हाम्रा म्याम सञ्चालिका म्याम हजुरमा पनि म चेतन गुरुङको तर्फबाट शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु।
र आजको यस महिमाको पवित्र सन्तानहरूमा पनि मेरो तर्फबाट शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। र मलाई हुन त मेरो गवाई भन्नु नै, मैले ईश्वर चिन्नु नै सबैभन्दा ठुलो गवाई हो। र मलाई ईश्वर चिनाउनु भयो हाम्रो दिदी हजुर माया गुरुङ दिदीले मलाई सुसमाचार सुनाउनु भयो, उहाँलाई पनि मेरो तर्फबाट शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। र मेरो जीवनमा गवाई त कति हो कति, आजभन्दा मेरो सबभन्दा ठुलो गवाई त आजभन्दा एक वर्ष अगाडि हजुरहरूले मलाई देख्नुभएको थियो म कस्तो हालतमा थिएँ र आज म कुन हालतमा छु। म आज फिट एन्ड फाइन छु भन्ने म आफूलाई अनुभूति भइसकेको छु। धन्यवाद गर्छु पिता परमेश्वर। सायद मैले पितालाई बेलामा चिन्न नपाएको भए सायद आज म यो स्थितिमा हुन्थिनँ होला। मैले पितालाई बेलामै चिन्ने मौका पाएँ र हाम्रो दिदी हजुरलाई मेरो तर्फबाट फेरि पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। र मेरो गवाईहरू त धेरै छ, म अहिलेको हालसालैको गवाई भन्न चाहन्छु। मलाई अहिले पनि समस्या त धेरै थोरै छ, तर यो समस्या केही पनि होइन मेरो लागि। मलाई बस्न मिल्दैन, सबै साथीहरू कुर्सीमा बस्छन् र अन्तिम प्रार्थना गर्दाखेरि सबै झर्छन्, मलाई अचम्मै लाग्छ, नमजा लाग्छ, मलाई अलिकति गिल्टी फिल हुन्छ भित्रभित्र। सबै यसरी बस्न सक्छन्, म किन सक्दिनँ भने पिता परमेश्वरले अब छिटै त्यो पनि मलाई भुइँमा बस्न सक्ने योग्य बनाउनुहुन्छ। र परमेश्वरसँग मैले रात दिन माग्दछु, त्यही माग्दछु कि मेरो खुट्टा पनि चल्थेन र मेरो यो हात पनि चल्थेन। र मैले चाहिँ डक्टरलाई, हड्डी नसाको डक्टरलाई देखाएको थिएँ। अब डक्टरले त दिनुहुन्छ, औषधि नै दिनुहुन्छ, औषधि दिनुभयो, तर मैले औषधि लिइनँ। त्यसपछि मैले ईश्वरमै विश्वास गरेँ, रात दिन ईश्वरसँगै मागेर हेरेँ, आज मेरो हातै चल्थेन भने मेरो हात आज यसरी चल्ने हजुरहरूको सामुन्ने भएको छ। पिता परमेश्वरलाई करोड करोड धन्यवाद। हाम्रो पिताले भन्नुभएको छ नि, आकाशमा उड्ने चराचुरुङ्गी त्यसले न भगारी बाँधेको हुन्छ, न बेलुका केही खाने सोचेको हुन्छ, होइन र? तिनलाई त मैले कहिले भोगाइराखेको छैन, नाङ्गै राखेको छैन। तिमी त हाम्रो पवित्र, मेरो पवित्र सन्तान हौ, तिमी ममा रहौ न, तिमी ममा रहौ, म अवश्य तिमीमा रहनेछु भनेर हाम्रो पिताले भन्नुभएको छ नि। पिता धन्यवाद गर्छु, करोड करोड धन्यवाद गर्छु पिता परमेश्वर येशू मसीहको नाउँमा। र हाम्रो पिताले भन्नुभएको छ, मागे त पाउनेछौ, खोजे त भेटाउनेछौ, ढकढकाए त अवश्य तिम्रो लागि ढोकाहरू खोलिनेछ भन्नुभएको छ पिताले। धन्यवाद गर्छु पिता परमेश्वर। र पिताले भन्नुभएको छ नि, तिम्रा समस्याहरू, तिम्रा गरुङको भारीहरू म कहाँ छोड र मेरो हल्का सजिलो भारी बोकेर जाऊ भन्नुभएको छ हाम्रो पिताले। हाम्रो पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता परमेश्वर येशू मसीहको नाउँमा। र मेरो यही गवाई वचनले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाई वचनले पनि मलाई दबाई भइसक्यो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
सर्वशक्ति ठुलो ठुलो गवाई वचन छरेर जानुहुने सर हजुर, म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष। र फेरि पनि गवाईकै पालो भएको छ होइन। हाम्रो लिडर रेखा ताम्राकार, गैराबाडी शाखा लिडर म्याम हजुर आफ्नो गवाई वचनको लागि आउनुहोला होइन। र परमेश्वरले भन्नुभएको छ कि हे मेरो सन्तान, हरेक असम्भव छैन, सम्भव छ, तिमी धैर्य र आनन्द गर भन्नुभएको छ होइन। आनन्द गर। र परमेश्वरले भन्नुभएको छ कि तिमीले तिम्रा काम मलाई देऊ र तिमी आनन्द गर भन्नुभएको छ होइन। यसमा पनि ईश्वरलाई धन्यवाद म येशूको नाउँमा। र हाम्रो म्याम हजुर आइसक्नु भएको छ होइन, गवाई वचनको लागि आउनुभएको छ, सबैले ध्यान दिएर सुन्नु होला होइन। यसमा पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँ।
धन्यवाद सञ्चालिका म्याडम। धन्यवाद गर्छु परमात्मा पिता परमेश्वर, स्वर्गको सिंहासनमा विराजमान हुने सर्वोच्च पिता, सर्वोच्च मालिक, सर्वोच्च सृष्टिकर्ता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म हाम्रा गुरु मसीह येशू प्रभुको नाममा। पिता, आजको यो सुन्दर दिन, सुन्दर क्षण, सुन्दर पल हजुरले हामी सबैलाई देखाउनु भयो, हामी सबैलाई दिनुभयो पिता। यसको लागि पनि मनदेखि मुरी मुरी धन्यवाद गर्छु म मेरो गुरु मसीह येशू प्रभुको नाममा। पिता, यो आजको सुन्दर दिन पनि हजुरकै बलवान हातमा सुम्पेर पिता, हामी सबैजना यहाँ हजुरको महिमा गर्न हजुरको योजना अनुसार भेला भएका छौँ पिता। यी सबै जनहरू जुन जस्तो चाहत बोकेर आउनु भएको छ पिता, हजुरले सबैको चाहत एकै क्षणमा मसीह येशूमा पुरा गरिसक्नुभयो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। यसै गरेर हाम्रा हाउसिङका अगुवाहरू सुशीला म्याम, प्रकाश सर र उहाँका समस्त परिवारलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै टाढैबाट अभिवादन व्यक्त गर्न चाहन्छु। र धारापानी शाखामा टाढाको महिमा यहाँ ल्याएर यहाँका सम्पूर्ण जनहरूलाई हामीमा कति उद्धार भयो, हामीलाई ईश्वर परमात्मा पिताले टपक्क हाम्रा दाहिने बाहुलीमा उठाएर हाम्रो हरेक कुरामा उद्धार र सुधार गर्नुभयो भने अब हामीले पनि ईश्वरको आत्मा राखेर सबैको उद्धार सुधार गर्नुपर्छ भनेर यस्तो स्वर्गीय ठाउँमा ल्याएर महिमा स्थापना गर्ने हाम्रा सागर सर, रत्ना म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै परमात्मा पितालाई अनगिन्ती धन्यवाद टक्राउँछु। र यहाँ मात्रै नभई शाखा शाखामा आज महिमा भइरहेको छ। सम्पूर्ण ठाउँका अगुवाजनहरू, लिडरजनहरू र ईश्वर परमात्माको आत्माबाट जन्मिनुभएका पवित्र तथा निर्दोष सन्तानहरूलाई पनि परमात्मा पिताको भरिपूर्ण आशिष भन्दै म सबैलाई हार्दिक नमन गर्न चाहन्छु। र पिता, भन्नु त के भन्नु, मेरो नाम रेखा पाण्डे ताम्राकार र मेरो घर यहीँ तेर्सापट्टि वैद्यहरूको परिवार हुँ म, ताम्राकार परिवार। र हिजोको दिन धेरै अन्धकारको दिन थियो मेरो। मेरो पद ठुलो थियो तर जीवन अन्धकार थियो। म भूतपूर्व प्रिन्सिपल हुँ र स्याङ्जा जिल्लाको मानवाधिकार अध्यक्ष पनि हुँ। तर यस्तो त्यो दुष्टवाला आत्माले मेरो जीवनमा कार्य गरेको थियो, मलाई काहीँ केही सुख थिएन, अँधारोमा म अल्मलिरहेको थिएँ। मलाई कतैतिर ठुल्ठुला पद थियो, ठुल्ठुला जिम्मेवारी हातमा थियो, तर म केही गर्न सक्दिनँ थिएँ। स्याङ्जा जिल्लामा बस्ने परमात्मा पिताको योजना कति ठुलो, उहाँले मलाई टपक्क टिपेर लिएर आएर यहाँ एकैचोटि लामाचौरमा स्थापित गरिदिनु भयो र परमात्मा पिताको राज्य चिन्ने मौका पाएँ। मैले पितालाई चिनेको थिइनँ, दुनियाँथरी नाटकहरू गरेको थिएँ, व्रत पूजा आजा सारा गरेको थिएँ मैले। आजसम्म पनि त्यो हनुमानका मन्त्रहरू, ती शिवजीका मन्त्रहरू कण्ठै छ मेरो मुखमा। हप्ताको 7 दिन सातै दिन मेरो व्रत, तर भए पनि उद्धार सुधार मलाई कतै थिएन। ज्योतिषीहरू लामा झाँक्री ठाउँ ठाउँ मैले यो नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै ठाउँमा पुग्थेँ म। पैसा, तेल, चामल कति हो कति हो, तर साँच्चीकै ईश्वर भने कतैतिर हुनुहुन्थेन, उद्धार सुधार थिएन। पिता, यो मन जे जस्तो भए पनि, यो मनमा जस्तो सुकै अन्धकार भए पनि पिता, हजुरको लागि यो मनभरि धेरै नै धन्यवाद छ, शुक्रिया छ, आभार छ, कृतज्ञता छ पिता। र मेरो तर्फबाट सबै जनहरूको मनमा भएको हजुरप्रतिको यो सम्मान हजुरले स्वर्गको राज्यमा ग्रहण गर्नुपर्छ पिता, गरिसक्नुभयो। र त्यस्ता दिनहरूलाई मैले अँगालेर बाँचिरहेका थिएँ। बिहान 4 बजे उठेर शनिबारको दिन पिपललाई पानी चढायो भने लक्ष्मीनारायण प्रकट हुन्छन्, आशिष पाउँछ। त्यस्ता त्यस्ता एकदम भ्रमित कुराहरूले म जुन पिताको राज्यमा एकदम निषेध छ यो, र मैले त्यस्तै त्यस्तै कुरा अपनाउँदै हिँडेको थिएँ। मलाई उद्धार थिएन, झन् मेरो पीडामा बढ्दै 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 मेरो पीडा आज सम्झिन्छु पिता, म त्यही दिनमा बाँचिरहेको भए आज म यस्तो ठाउँमा आएर यसरी बोल्न सक्ने योग्य पनि हुन्न थियो होला। पिता यति महान, यति अनुग्रहकारी, जुरुक्क उठाएर ल्याएर लामाचौरमा ल्याउनु भयो। लामाचौरमा बसेँ त त्यहाँको लामाचौरको एउटा हाम्रो शाखा गैरबारी शाखाको इन्द्रकुमारी थापा म्याडमले, उहाँलाई सबै थाहा छ, उहाँ पनि स्याङ्जा बैरगारी निवासी, म पनि स्याङ्जा जिल्लाकै अध्यक्ष। उहाँले म्याडम हजुर यसरी अल्मलिएर नहिँड्नुहोस्, म जाने शाखामा हिँड्नुहोस्, म लैजान्छु भन्नुभयो। परमात्मा पिता आत्मादेखि पुकार प्रार्थना गर्छु पिता, यो मुखबाट कहिले पनि अरूको लागि दुशब्द दुष्कार्य कहिले नहोस् पिता, जे जति हुनेछ मलाई होस्, अरूलाई सधैँ हजुरले आशिषमा राख्नुहोस्। उहाँले लैजानुभयो। 2075 साल माघ 29 गते मङ्गलबार मङ्गल चौथीको दिन थियो। मेरो एकदम ठुलो व्रत गणेशजी हनुमानजीलाई मान्ने व्रत है गरेको थिएँ। बिहान केही का थिइनँ, पढाइको अर्कोतिर पढाउने शिक्षिका कति अप्ठ्यारो थियो। बिहानभरि बिहान 3 बजेदेखि उठेर पूजापाठ जप गर्दा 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 मैले यसो खाना पनि बनाएर खाउन पाउँदिनँ कि दौडेर म पढाउन जानु पर्थ्यो। र बेलुका आएर निढाल भएर कतैतिर ईश्वरलाई सम्झिनु थियो मनमा, खाना कुन बेला खाउँ भन्ने हुन्थ्यो है। त्यस्तो व्रत कहाँ छन् त ईश्वर। तब हाउसिङमा गएँ, चारैतिर हिँडेँ, कतैतिर देवी देवताको फोटो छैन, केही छैन, के होला त यस्तो ठाउँमा आएर मनै भ्रमित भयो झन्। तब सुरुको प्रार्थना भयो, मन अलि सम्हालियो, एवं प्रकारले गवाईहरू भयो, वचन गवाई भयो, भजन भयो, त मन सम्हालिँदै सम्हालिँदै गयो। र त्यसपछि आयो हाम्रो आत्मिक अभिभावक सुशीला म्यामको वचन। त्यो वचनले त मेरो जीवनमा आमूल परिवर्तन नै गरिदियो। वचन यस्तो थियो कि आज मङ्गलबार कस कसको व्रत छ हात उठाउनुहोस्। त मैले पनि उठाएँ। तपाईँहरूले अहिले यतिखेर ईश्वरलाई सम्झिनु भएको छ कि खानालाई सम्झिनु भएको छ भनेर सोध्नुभयो उहाँले। साँच्चीको एकदम यथार्थ वचन। मैले त खानालाई सम्झिरहेको थिएँ, हो भोक लागेको थियो होइन, कतैतिर ईश्वर हुनुहुन्थेन। त हाम्रो अभिभावक माताले भन्नुभयो टन्न खानुहोस्, आत्मा तृप्त हुन्छ, तब ईश्वरलाई सम्झिनु। हेर्नुहोस् त्यो वचनले मन कति छोयो, मेरो जीवनलाई नै छोइदियो। र मैले के सोचेँ, त्यही बेला मनमा दृढ निश्चय गरेँ, म अब सांसारिकमा मेरो पद अनुसार त मैले बोलेको हुँ, बोलिरह पनि छु, तर ईश्वरीय राज्यमा आएर त्यसरी मैले बोलेको थिइनँ। र मन आनन्द भयो। अहिलेदेखि मैले यो मङ्गलबार जुनसुकै व्रत भए पनि यहीँ साङ्गे गरेर गएँ, जान्छु घरमा गएर मजाले मिठो पकाएर खाइदिन्छु। त्यहाँबाट गएँ, घरमा गएर पहिला केही गरेन, पहिला त्यो भोक लागिराखेको मन ईश्वर सम्झेको थिइनँ, मजाले बनाएर खाएपछि आत्मा तृप्त भयो, बल्ल ईश्वरलाई सम्झेँ मैले। र ईश्वर तब आएर मेरो आत्मामा बस्नुभयो। जुन कुरा मैले कति वर्षदेखि खोजिरहेको थिएँ पाएको थिइनँ, त्यो बेला त्यो दिनदेखि त्यो क्षणदेखि मैले ईश्वरलाई पाएँ। ईश्वर ममा, म ईश्वरमा विराजमान। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यस्ता यस्ता गवाही धेरै छन्। आँखाको गवाही, देब्रे आँखा ड्यामेज भइसकेको थियो, कतैतिर केही देख्दैन थियो। हिमालयन हस्पिटलको डाक्टर स्वयं शैतान भएर बोलिदिएको थियो, तपाईँको आँखा अपरेसन गरे पनि ग्यारेन्टी दिन सकिन्न। काठमाडौँ तिलगङ्गामा गएँ, त्यहाँ पनि त्यस्तै भयो। परमात्मा पितातिर विश्वास थियो। छोरी ज्वाइँ हुनुहुन्छ नेपालगञ्ज मेडिकल कलेजको सिनियर डाक्टर उहाँहरू पनि छटपटिन थाल्नुभयो। अब के गर्ने, बढ्दै गएको ढल्दै गएको उमेर, आँखा ड्यामेज भएपछि के होला? कस्ता कस्ता परिस्थिति चुनौतीको सामना गर्दै म यहाँसम्म आइपुगेको छु। यो सबै ल्याउने मेरो परमात्मा पिता हो। सबै उहाँमा जान्छ then. उहाँ हर्ता कर्ता सृष्टिकर्ता सम्पूर्ण कुराको दुःखकर्ता सुखकर्ता हो। उहाँलाई फेरि पनि हामी सबैले म यहाँ आज यसरी ड्यासमा स्टेजमा बोलिरहेको छु। यो म बोलेको होइन, मेरो म सबैको प्रतिनिधित्व गरेर ईश्वर परमात्मा पिताले मेरो मुखबाट बोलाइरहनु भएको छ। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। तिलगङ्गामा गएँ, तिलगङ्गाको डाक्टरले पनि त्यसै भन्नुभयो, परमात्मा पिता हस्पिटलमा सुतेको छु, म त जान्दिनँ है पिता, हजुरको हातमा सुम्पेको छु, मलाई त केही थाहा छैन, म त हजुरको सन्तान भइसकेँ नि पिता। मेरा घर पनि सांसारिक, माइती पनि सांसारिक, माइती काठमाडौँ दिल्ली बजार हाइटका सब भ्रान्त परिवार, त क्रिस्चियन भइस् त यहाँ नआइज भन्ने मलाई हुकुम भएको छ। ईश्वर धन्यवाद गर्छु। मलाई उहाँहरूको घरमा किन जानु पर्यो, म त स्वर्गीय पिताको राज्यमा छु, मलाई चाहिएन कोही पनि। मेरो एउटै परमात्मा पिताले मलाई हातमा सम्हालिदिनु भयो भने मलाई त्यति पुग्छ। किन माइती चाहियो? माता पिता नै उहाँ हुनुहुन्छ भने किन चाहियो? ईश्वर धन्यवाद गर्छु हजुरलाई म मसीह येशूको नाममा। र आँखा पनि त्यो गर्दा गर्दै छोरी ज्वाइँहरू बाहिर छटपटेर बस्नुभएको थियो, भित्रको सिनियर डक्टर त्यो हस्पिटलको डिन डक्टर आएर ज्वाइँलाई बोलाएर, डाक्टर साहब हजुरले चिन्ता गर्नु पर्दैन, आँखा 100% ठिक हुन्छ, अपरेसन पनि गर्नु पर्दैन। मेरो पिताले छेड बढ्दै कार्य गरेर देखाइदिनु भयो। आँखा अहिले यो दाहिनेभन्दा देब्रे आँखा दुरुस्त छ। ईश्वर उहाँको अनुग्रह अनुकम्पा हो। उहाँलाई मैले जति धन्यवाद दिए पनि पुग्दैन। यो मनभरि भएको मेरो धन्यवाद, सुक्रिया, आभारको पोको भएको मन पुरा उहाँलाई चढाएको छु। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरी कोभिडको पनि गवाई छ, समयको अभाव छ भनिरहनु मिल्दैन। मेरो धेरै कुराको लगानीहरू धेरै ठाउँमा फसेको छ, त्यो पनि परमेश्वर पिताकै जिम्मामा दिएको छु। उहाँले कार्य गरिरहनु भएको छ। मेरो लागि ठुला ठुला योजनाहरू उहाँले बनाइरहनु भएको छ। म कृतज्ञ छु, म ढुक्क छु। अघि हाम्रो एउटा सरले भनेर जानुभयो, तिमीहरूले समस्यालाई टेक, महिमालाई हेर। साँच्ची नै हो यो कुरा। हामीमा कमी छ, हामीलाई चाहिएको छ, परमात्मा पितामा भरिपूर्ण छ। हामीले माग्ने हो, उहाँले दिने हो, त हामीले के गर्ने हो? उहाँको मार्गलाई पछ्याउने हो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। एउटा सानो टुक्रा हाम्रो गुरु येशू प्रभुको लागि मैले समर्पित गरेको छु। येशू तपाईँलाई यो मेरो जीवन आज नै सुम्पन्छु। येशू तपाईँलाई यो मेरो जीवन आज नै सुम्पन्छु। मैले गरेका विगतका सबै गल्तीलाई स्वीकार्छु। मैले गरेका विगतका सबै गल्तीलाई स्वीकार्छु। कहिले जानेर कहिले अन्जानमा जुन गल्ती भयो कि, कहिले जानेर कहिले अन्जानमा जुन गल्ती भयो कि, त्यही गल्ती गर्दा येशू तपाईँको हृदय दुख्यो कि, त्यही गल्ती गर्दा येशू तपाईँको हृदय दुख्यो कि। परमात्मा पिता, फेरि पनि हजुरलाई मलाई त यो स्टेजमा बसेर यो माइक समातेर हजुरको प्रशंसा गर्नु पाउँदा, हजुरको महिमा आत्मामा राख्नु पाउँदा यहाँबाट छोड्दै नछोडौँ जस्तो लाग्छ पिता। यहीँ बसेर हजुरको महिमा दिनभरि रातभरि सबैले सांसारिकको दसैँ आयो भन्छन्, तिहार आयो भन्छन्, तिज आयो भन्छन्। म भन्छु पिता, सधैँ हजुरको लागि सांसारिक होइन, हजुरको लागि दसैँ होस्, हजुरको लागि तिहार होस्।
हामीले सधैँभरि हजुरको महिमाको शब्द, प्रशंसाको शब्द, स्वर्गको वाणी हजुरको राज्यमा बोलिरहन पाऊँ। पिता भन्छु म, मलाई यति पनि तल नझार्नुहोस् पिता कि मैले बोलाउँ हजुरले सुन्न नसकोस्, र मलाई यति माथि पनि नपुर्याउनुहोस् पिता, हजुरले बोलाउनुहोस् मैले सुन्न नसकौँ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशू प्रभुको नाममा भन्दै मेरो यो वचनहरू पिता भएर बोल्नुहुन्छ। यर्मिया 29:11 छ। एकदम जसलाई आर्थिक अवस्थाको कमी छ, आर्थिक अवस्थाले घेरेको छ, त्यो एउटा मिठो वचन छ। उहाँले भन्नुहुन्छ पिताले, किनकि जुन योजनाहरू मैले तिमीहरूको लागि बनाएको छु ती म जान्दछु, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानका निम्ति होइनन्। तिमीहरूलाई आशा, भरोसा, उन्नति, प्रगति मेरो योजनाले दिन्छ। मेरो सन्तान ढुक्क भएर बस, जहाँ ढुक्क त्यहाँ सुख आनन्द। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशू प्रभुको नाममा। यति भन्दै आज परमेश्वर पिता मेरो मुखबाट जति पनि बोल्नुभयो, जति पनि उहाँले मेरो मुखबाट बोलेको वचनले, गवाईले, गवाई त मेरो छोराको पनि ठुलो गवाई थियो, समय छैन छोराको, किनभने यहाँ हाम्रो सागर सर, रत्ना म्याडमहरूको, हजुर एकचोटि रत्ना म्याडमको मैले गवाई सुनेको थिएँ, त्यो गवाईले मेरो दिल एकदम छोएको थियो र मलाई धारापानी शाखा एकचोटि आउन मनै थियो। तर ईश्वरको योजना, ईश्वर परमात्मा पिताले जहिले योजना गर्नुहुन्छ हामीले त्यहीले नै सफलता पाउने हो। र त्यस्तै एउटा छोरोको सानो गवाई 2 मिनटको मैले भनिहालौँ, टाइम अलिक पुग्छ कि म्याडम है। मेरो छोराको क्याम्पसमा लडेर फुटबल खेल्दा दाहिने हातको हड्डी डिसलोकेट भएको थियो, यो दाहिने हातको। अनि उसले माथि यसरी हात लैजान सक्दैन थियो, तल मात्रै। अनि दुखेपछि उहाँ उहाँ रुन्थ्यो, कसैले कन्ट्रोल गर्नु, आउट अफ कन्ट्रोल हुन्थ्यो कि त्यस्तो थियो। अनि एकचोटि राति लगभग 11:15 बजे थियो होला, 11:15 बजे थियो होला, रुँदै आयो मेरो कोठामा, मम्मी मलाई दुख्यो भने। सन्तान आफ्नो अगाडि छटपटिँदा कस्तो हुन्छ बाबुआमाको हालत। अनि के गर्ने के गर्ने मलाई त याद भएन, पहिला त्यो अर्कोवाला आत्माले दिमागै कतातिर लगिदियो, तर झ्वाट्ट परमात्मा पिता त्यो बेला मेरो दिमागमा आइदियो र मैले भने बाबु म चङ्गाइ गरिदिन्छु। ह्या त्यो चङ्गाइ सङ्गाइ के हुन्छ छोडिदिनु, यस्तो भइरहेछ भनेर झन् सन्क्यो। ए बाबु त्यसो नभन्, हुन त परमात्मा पिताले भन्नुहुन्छ चङ्गाइ गर्नेले भन्दा चङ्गाइ गराउनेले विश्वास धेरै गर्नुपर्छ, तर ऊ त सांसारिक थियो है। ह्या भनेर भन्यो, ह्या यसो नभन्, तैँले विश्वास नगरे पनि मैले विश्वास गर्छु, किनभने तँ त मेरो अंश होस्, मेरो टुक्रा होस्, मैले गरेको विश्वासले तँलाई छुन्छ, त एकचोटि मान भनेर भने ल ल ल गरिदिनु भनेर मुन्टा उतातिर फर्काएर बस्यो। मैले चङ्गाइ गरिदिएँ है। चङ्गाइ गरेपछि अनि ऊ गएर केही नभनेर रोइरहेको थियो, ठ्याक्कै रोइ बन्द गरेर घर सुत्यो कोठामा। ऊ सुतेपछि 1 घन्टापछि जति फेरि आएर मम्मी अघि हजुरले के गर्दै त्यो गरिदिनु त एकचोटि भन्यो। धन्यवाद गर्छु हजुरलाई म येशूको नाउँमा। अनि फेरि गर्दै हाँसी, मैले केही बोलिनँ, बोलेर सन्किन थाल्यो भने फेरि निन्दा हुन्छ, बोल्दिनँ भनेर मैले केही बोलिनँ। समय परिस्थिति हेर्नुपर्छ कि जे कुराहरूलाई पनि परमात्मा पिताको राज्यको सबभन्दा ठुलो हतियार यही हो। हरेक कुरा गर्दा तिमीहरूले धैर्य र शान्तिशीलतालाई ग्रहण गर। अनि त्यसपछि ऊ गएर मैले चङ्गाइ गर्थेँ, ऊ गएर मान्छे गएर सुत्यो, मजाले सुतेपछि बिहान 8 बजेतिर उठेर फेरि सिधै मेरो कोठामा आयो। ए मम्मी हिजोको त्यो चङ्गाइ फेरि गरिदिनुहोस् न भन्यो क्या है। अनि मैले गरिदिएँ। गरिदिएपछि अनि उसले त्यहाँदेखि रोएर कराएको मैले थाहा पाएन। धन्यवाद पिता म येशूको नाममा। र त्यसपछि उसले मैले त्यहीँदेखि हात चलाउन थाल्यो, माथि यताउति गर्न थालेँ, जब त उसको माथि हात यसो हुँदैन थियो। अनि मैले 2-3 महिनापछि बोलाएर भने, बाबु तेरो त हात माथि चल्दो रहेछ, तँलाई त दिदीले 1.5-2 लाख रुपियाँ अपरेसन गर्नु लाग्छ भनेको थियो, तँ त गएको पनि थाहा पाइनस्, पैसा खर्च गर्ने मै हो, पैसा खर्च गरेको थियो, कसरी चल्यो त नि बाबु तेरो हात भन्दा।
त्यो हजुरले गरिदिनु भएको चल्नै थियो नि, हो त्यही धन्यवाद गर्छु म मसीह येशूको नाममा। यस्ता यस्ता मेरो छोराको लागि पनि ठुला ठुला गवाई छन्। समय आउँदा परमात्मा पिताको निगाह र योजना हो भने फेरि आएर यही ड्यासमा म हजुरहरूलाई यस्ता यस्ता धारिला वचनहरूले, धारिला गवाईहरूले हजुरहरूको जीवनमा पनि पूर्ण गवाई हुने गरेर, दबाई हुने गरेर म गवाई दिनेछु। आजको लागि परमात्मा पिता मेरो मुखबाट यति नै बोल्न चाहन्छु। मेरो गवाई मैले वचन पिताले दिनुभएको सत्य गवाई वचनले हजुरहरूको घर परिवारमा, छोरा छोरीमा, विशेष गरी म भन्छु छोराछोरीमा, जहाँ छोराछोरीबाट आमा बाउलाई सन्तुष्टि हुन्छ भने उहाँहरूले जन्म लिएको सार्थक हुन्छ है। छोराछोरीमा, अन्न अनाजमा, छिमेकमा, आफन्तमा, विदेशमा रहने सबैको घर आँगन जीवनमा परमात्मा पिताको यो वचन गवाईद्वारा आशिष भरपूर्ण मात्रामा बसिसक्यो भन्दै सबैलाई नमस्कार गर्दै धन्यवाद गर्छु म मेरो परमेश्वर पितालाई, मेरो गुरु मसीह येशू प्रभुको नाममा, आमीन।
घन्टी बाज्यो शङ्ख बाज्यो सुन्नेले सुनेन, तिमी नै हौ जिउँदो मन्दिर बुझ्नेले बुझेन, बुझ्नेले बुझेन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। होइन त हजुर, हिजोको दिनमा घन्टीमा, शङ्खमा, मूर्तिमा होइन, वन जङ्गलमा चिज वस्तुमा खोजेका थियौँ, केही पाएका थियौँ त? पाएका थिएनौँ। आज के गर्यौँ त? परमेश्वरको राज्यमा आएपछि के गर्यौँ त? नयाँ जीवन पायो। यसै नै ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र फेरि पनि गवाई वचनको लागि हाम्रो म्याम हजुर आइसक्नु भएको छ, यसमा पनि ईश्वरलाई धन्यवाद।
इच्छा बुझौँ ईश्वरको हामीले, इच्छा बुझौँ ईश्वरको हामीले, हुन्न उदार संसारको धामीले, हुन्न उदार संसारको धामीले। पाएको थियो उदार, हामीले पाएकै थिएनौँ है संसारको धामीले त उल्टो उल्टो सिकाइदिनु भएको थियो है। यसमा पनि पितालाई धन्यवाद मसीह येशूको नाममा। इच्छा बुझौँ ईश्वरको सबैले, इच्छा बुझौँ ईश्वरको सबैले, हुन्न उदार डाक्टरको दबाईले, हुन्न उदार डाक्टरको दबाईले, परमेश्वरको पवित्र दैलो कहाँ होला र यहाँभन्दा रमाइलो, कहाँ होला र यहाँभन्दा रमाइलो। कोही छ त हजुर यहाँभन्दा रमाइलो? म त कहीँ पनि देख्दिनँ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमात्मा परमेश्वरको महिमा, परमेश्वर हुनुहुन्छ हाम्रो जीवनमा भनेर हाम्रो जीवनमा हरेक किसिमका खोजेर हिँडेको अवस्थामा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने परमात्मा परमेश्वरको आत्माद्वारा चुनिनु भएको सुशीला म्याडमको होल फ्यामिलीलाई परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी लामो दूरीलाई छोटो पारेर हरेकको आत्मामा विराजमान भएर हरेकको जीवनमा खुसी आनन्द दिनुहुने यस धारापानी शाखाका अभिभावक हाम्रो चार सर रत्न म्याडमको परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। लामो समयमा परमेश्वरले उठाउनु भएको छ, यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी यस धारापानी शाखामा औरात खटिनुहुने हाम्रो शाखाका लिडरज्यू, सरज्यू, क्यामेरा पर्सन सर बाबु, वाद्यवादनका सरहरूको जीवनमा पनि पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमात्माको मन्दिरमा पाइलो टेक्न पाए मेरो जीवनमा खुसी आनन्द यहीँ छ भनेर एकदम आफ्नो शाखालाई माया गरेर आफू आइरहेको पहिला दुःखमा पाएको जीवनमा उद्धार भएको पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरको राजदूत भनेको के हो भन्नु होला, हामी नै हो। हामी परमेश्वरको राजदूत हो। परमेश्वरले हामीलाई कहाँ कहाँ खटाउनुहुन्छ, कहाँ कहाँ जा भन्नुहुन्छ, हामी राजदूत हो। परमेश्वरले जहाँ जा भन्नुहुन्छ हामी त्यहीँ जानुपर्छ। परमेश्वरको आत्मा भएर परमेश्वरले के भन्नुहुन्छ, परमेश्वरको सल्लाह सुझावमा हामी हिँड्नुपर्छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वर चिने मेरै कारणले परमेश्वरले हिजोको दिनमा यति थलामा थिएँ, यति लडेकी थिएँ, यति कष्ट बाधामा थिएँ, जति पनि अहिले भनेर जानुभएको म्याडमको जीवनमा र मेरो जीवनमा उस्तै उस्तै हो, बराबरी हो। किनकि हिजोको दिनमा लामा धामीमा खोजी, डाक्टरमा खोजी, केही पनि पाएकै थिएन, उद्धारै थिएन, खुसी नै थिएन। आज परमेश्वरले, एक मात्र परमेश्वरले तिमी थाकिसक्यौ, लडिसक्यौ, आऊ म कहाँ आऊ भनेर बोलाउनु भयो। परमेश्वरले त्यसै वचन दिनुभएको रहेनछ, हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म विश्राम दिनेछु, मेरो जुवा हलुङ्गो छ, तिमीले बोका, तिम्रो बोझको भारी मलाई देऊ भनेर बोलाइरहनु भएको रहेछ। हामी चाहिँ चिज वस्तुमा हिँड्यौँ, हस्पिटलको बेडमा पुग्यौँ, तर त्यो केही पनि होइन रहेछ, व्यर्थैको रहेछ। आज परमेश्वर पिताले आज 7 वर्षको अवधिमा एउटा ट्याब्लेट खान नपरिकन यस तन्दुरुस्त बनाइराख्नु भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। किनकि आकाशमा उडेर हिँड्ने चराचुरुङ्गीलाई हेर, मैले भोको राखेको छैन, नाङ्गो राखेको छैन म्यामले भन्नुभयो, तर हामीलाई पनि परमेश्वर पिताले भोको नै राख्नु भएको छैन, नाङ्गो नै राख्नु भएको छैन। मलाई धन पनि भएन, सम्पत्ति नै भएन नभन्नु होला, किनकि हामी हस्पिटलको बेडमा जान नपर्ने त्यो जस्तो ठुलो सम्पत्ति केही पनि होइन। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु। म त सम्पत्ति नै त्यही हो। आजको दिनसम्म जुन दिन परमेश्वरलाई चिने त्यो दिनदेखि हस्पिटलको बेडमा जान परेको छैन, त्योभन्दा ठुलो सम्पत्ति त्यही नै हो। मेरो सम्पत्ति नै त्यही हो। किनकि म 1 किलो चामल ल्याएर घरमा मैले खोले खान पाऊँ, मेरो शरीर तन्दुरुस्त होस्, तागतिलो होस्, जोसिलो होस्, 1 किलो चामल ल्याएर मैले खोले खान पाऊँ। पिता धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरले आज यो जीवन दिनुभएको छ, यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वर चिन्नु नै ठुलो गवाही हो। मलाई परमेश्वर चिनाउनु हुने पार्वती म्याडम न्यु रोडको लिडर हुनुहुन्छ, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद। म एकदम जुम्मा परेर म लडेर सडकको बाटोमा बसिरहेको अवस्थामा हिँड्नुहोस् न भनेर मलाई 81 ट्याक्सीमा हालेर परमेश्वरको भवनमा पुर्याउनु भयो। परमेश्वरको भवनमा पुर्याउँदाखेरि मेरो जम्मै खुट्टा प्यारलेस भएको थियो। हेर्नुहोस्, आज पनि यही खुट्टा रहेछ नि त, खोइ त प्यारलेस भएको छैन। त्यसको नौटङ्की, त्यसको नौचाल, किनकि अघि म्यामले भने चाहिँ हामी एकदम यावत चिज त्यो हुने नहुने नाटक गरेर हिँडेको थियौँ, त्यो नाटकमा केही पनि थिएन। परमेश्वरमा यति उदार रहेछ, यति खुसी रहेछ भन्ने कुरा हजुरहरूले एकदम बुझेर काम गर्नुहोला। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। शरीरमा परमेश्वरले यति अनगिन्ती खुसी आनन्द दिनुभएको छ। मेरो त हेर्नुहोस्, कपालको जरा दुख्नेदेखि लिएर भन्नुहुन, कपालको जरा दुख्नेदेखि लिएर शिरदेखि पैतालासम्म अनगिन्ती समस्या थियो। कपालको जरा दुख्ने, दाँत दुख्ने, त्यस पछाडि मलाई थाइरोइड बनाएर यता हात पनि जान्थेन, म कपाल कोर्न पनि सक्ने थिइनँ। त्यसपछि मलाई पत्थरी भएर मलाई चरक हस्पिटलले मलाई पत्थरीको अपरेसन गर्न आइज भन्नुभएको थियो। त्यो चरक हस्पिटलमा अपरेसनको ट्याग लगाइदिएको थियो मलाई। पास भएर भन्नुहुन्छ भने म बस्न नि सक्दैन थिएँ। मलाई यति शिरदेखि पाउ, पाउदेखि शिरसम्म अनगिन्ती समस्या थियो। आज परमेश्वर पिताले मलाई नभइकन मेरो घर परिवार, छोरा छोरी, आफ्नो आफन्त जति पनि सम्पूर्णलाई परमेश्वरले यति उद्धार गर्नुभएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरले यति ठुला ठुला गवाई दिनुभएको छ, पटक पटक गवाई दिनुभएको छ। परमेश्वरको आत्मा भएर हामी, किनकि गवाई छैन भनेर नआउने नगर्नु होला। परमेश्वरको आत्मा भएर पुरानै गवाई भने नि दिने दुईटा वचन छोड्ने गर्ने मनमा अगुवाई भएर आउनु होला। किनकि हामी वचन गवाईमा उठेन भने उसले केही थिचिराख्दो रहेछ, अघि बढ्ने गर्नु होला। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो गवाई पुरानो गवाई त यही नै हो, किनकि नयाँ गवाई अस्ति यो गए शनिबारभन्दा अर्को शनिबार म गाउँ गएको थिएँ, घर गएको थिएँ। त्यस पछाडि घर जाँदाखेरि यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अनि घर गएको थिएँ म अस्ति। घर जाँदाखेरि माइतको बारेमा एकदम लप्सीको बुट्टाहरू ठुलो छ, अनि लप्सी घर यहाँ आएको बेला त म लप्सी लिएर जान्छु भनेर, म लप्सी टिप्न भनेर म भान्जा बाबु मैले सानो यत्रो बच्चादेखि पालेको, अहिले 11-10मा पढ्दैछन् बाबुले, मैले पढाइराखेको छु। भान्जा बाबु घरमै हुनुहुन्छ। त्यो भान्जा बाबुलाई लिएर म त्यो लप्सी झार्न भनेर गएको, बाबुले माथिल्लो घरबाट लप्सी झार्नु भएको, त्यो झटाराले आएर मेरो ढाडमा यस्तो लाग्यो, यत्रो यत्रो लाठो हो, त्यो आएर ढ्याक्कै मेरो ढाडमा यस्तोमा गोप्यो है। म भुत्तुकै भएर त्यहाँ अरू बेला भए म त्यहाँ घप्लक्कै लड्ने होला, तर परमेश्वरको सन्तान थिएँ म, त्यसले मलाई लडाउन लागेको, त्यसले मलाई ढलाउन लागेको। त्यहाँ गएर पनि एकदम उत्साहित महिमा गरेँ। गाउँमा पनि अर्कै शाखाको थियो महिमा, हाम्रो शाखाको जान लागे, अब हाम्रो केन्द्रको महिमा जान लाग्यो त्यो ठाउँमा पनि। अनि म त्यहाँ जाने हुन्न, आउनुहोस् म्याम हजुर उत्साहित गर्न भन्नुहुन्छ। अनि गएँ, गएर महिमा पनि एकदम उत्साहित गरियो, त्यहाँ पनि वचन शिक्षा सबै थोक गरियो, परमात्मा भएर बोल्नुभयो, हरेकको जीवनमा खुसी मिलाउनु भयो। यसमा पनि पितालाई धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरेर अनि त्यो लप्सी लिएर जान्छु भनेर आउँदाखेरि त मलाई यत्रो लाठोले लाग्यो, यति भुतुक्कै भएँ। त्यसपछि त्यो महिमा गरुन्जेल नि केही पनि भएन। त्यस पछाडि यो यता पोखरा आउनु भनेर लाग्दाखेरि मलाई त यत्तिकै यसो गर्दै आएको, म त बाख्रा हिँडे झैँ भएको है, मलाई त चल्नै हुँदैन, केही गर्नै हुँदैन, बाख्रा हिँडे झैँ भएको। त्यस पछाडि त्यो दिन आइतबारको दिनमा आइपुगेँ। यहाँ आएपछि भोलिपल्ट शिक्षा भयो। शिक्षाको दिनमा म्यामको वचन हुँदा हुँदै मैले आधार छुट्याउँदै प्रार्थना गर्दै म्यामको हातमा आधार दिएर आएँ। कसो कसो म्यामको हातबाट चङ्गै पनि टाउको थापेँ, पिताको योजनाद्वारा चङ्गै गरिदिनु भयो म्यामले पनि। त्यसपछि बेलुका घरै आउँदा त जस्ता तस्तै भयो है, किनकि परमेश्वरले यति काम गर्नुहुन्छ कि हाम्रो जीवनमा। त्यही भएर हामी पैसा चामल धामीलाई व्यथा जति हामीलाई थियो हिजोको दिनमा, अब हजुरहरू किनकि हरेक चिज वस्तुमा नखोज्नु होला, निरन्तर परमेश्वरमा मन दिनु होला, निरन्तर परमेश्वरको महिमालाई खोज्नु होला। अघि सरज्यूले भने झैँ किनकि शैतानको योजनाहरूलाई टेक, आफ्नो महिमालाई देख भनेर हामीलाई हर हमेसा हरेक मुख भएर परमेश्वर बोल्नु भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। तिमीले नसोचेका नकल्पेका कामहरू म गरेर देखाउँछु सन्तान, तिमी नडराउ, तिमीले पाएकोलाई हेर, पाउन बाँकीलाई खुसी हौ, आनन्द गर भनेको वचनहरू जीवनमा लागू गरिरहनु भएको छ, पुरा गरिरहनु भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हर हमेसा परमेश्वरको गवाई, परमेश्वरको वचनमा अग्रज खटाइरहनु हुनेछ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अब हामी अग्रजज्यूहरूको शिक्षा वचन नि खानुपर्छ, हामीले वचनले बचाउनेछ, शिक्षाले सिकाउनेछ, गवाईले गवाई हुनेछ। किनकि यस्ता दुई धारे तरबारभन्दा बढीका वचन पाएर पनि छरपष्टे मन दायाँ बायाँ लाउने, यहाँ हुन्छ कि उहाँ हुन्छ कि भनेर त्यो बाख्रा चरे झैँ नगर्नुहोला। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
है कहीँ कतै नहिँडिकन वचन, यो वचन भनेको टपक्क टिपेर हृदयमा राख्नु होला। आफूले समस्या पर्दाखेरि त्यही वचन पालना गर्नु होला होइन। यसमा पनि ईश्वरलाई धन्यवाद।
केन्द्रमा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको समस्त परिवारलाई परमेश्वर पिताको भरिपूर्ण आशिष र मेरो शिर नुगाएर नमस्कार। हाम्रो धारापानी शाखामा रहनुहुने सागर सर हजुर, रत्न म्याडम हजुर, उहाँको समस्त परिवारलाई परमेश्वर पिताको भरिपूर्ण आशिष र मेरो शिर नुगाएर नमस्कार। आजको साञ्चलिक म्याडम, वाद्यवादन सरजी, एकदम हाम्रो लिडर सरजीहरू, म्याडमजीहरू, परमेश्वर पिताको पवित्र सन्तानलाई म एकै मुष्ठमा परमेश्वर पिताको भरिपूर्ण आशिष र मेरो शिर नुगाएर नमस्कार। भजन गाउन गइरहेका छौँ। भजनको बोल छ हारेको जीवनलाई।
ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वर पिताले दिनुभएको यो भजन गाउन सुरु गरिरहेको छ। भजनको बोल छ हारेको जीवनलाई। सबैले उत्साहित भएर नाच्नु होला। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरको भरिपूर्ण आशिष र अन्तिम विसर्जनको प्रार्थना भएको छ। हाम्रो म्याम हजुर आइसक्नु भएको छ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाम।
धन्यवाद गर्छु। सर्वशक्तिमान परम प्रधान परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु पिता, मसीह येशूको नाउँ भएर। हामी सबैका अग्रज अगुवा सुशीला म्याम हजुर र प्रकाश सर हजुरलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र धारापानी शाखाका आदरणीय सागर सर र रत्न म्याम हजुरलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण लिडरजनहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरका पवित्र जनहरूलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र अन्तिम प्रार्थना हुन गइरहेको छ। सबैजनाले बाहिरी आँखा बन्द गरेर भित्री आँखा खोलेर परमेश्वरसँग प्रार्थना गर्नुहोला। परमात्मालाई धन्यवाद गर्छु पिता, मसीह येशूको नाउँ भएर धन्यवाद गर्छु। सर्वशक्तिमान परमप्रधान परमेश्वर पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु पिता, मसीह येशूको नाउँ भएर पिता। आज शनिबारको दिन, सबातको दिन, आशिषको दिन परमात्मा पिता होइन, हजुरको राज्यमा पिता परमात्मा पिता राज्य खोज्दै आएका छौँ त परमात्मा परमेश्वर हजुरले भन्नुभएको छ मेरो राज्य महिमाको खोजी गर, तिम्रो कार्यको खोजी गर्नेवाला म छु भन्नुभएको छ पिता परमात्मा परमेश्वर पिता। एकदमै हजुरको राज्यमा आएको छु त परमात्मा पिता जति पनि पहिलो प्रार्थना भयो, भजन भयो, वचन भयो, गवाई भयो परमात्मा पिता र एकदम आदर सम्मानको प्रार्थना भयो र अन्तिम प्रार्थना हुन गइरहेको छ पिता परमेश्वर परमात्मा पिता। यसै महिमाद्वारा परमात्मा हजुरका सन्तानहरू जे इच्छा र चाहत बोकेर आउनु भएको छ पिता, हरेकको इच्छा र चाहतलाई परमात्माले यसै महिमाद्वारा पुरा गरिसक्नु परमात्मा धन्यवाद गर्छु पिता, मसीह येशूको नाउँ भएर परमात्मा परमेश्वर पिता। जति पनि रोग, चिन्ता, भय, डरहरूलाई परमात्माले हटाउनु भयो, घमण्डको आत्मालाई हटाउनु भयो परमेश्वर परमात्मा पिता, ऋणलाई हटाउनु भयो परमात्मा परमेश्वर धन्यवाद पिता। परमात्मा पिता जति पनि कुलतको आत्मालाई नि परमेश्वरले हटाउनु भयो त परमेश्वर धन्यवाद पिता। जति पनि सन्तानको लागि तडपेकालाई नि पिता सन्तानको आशिष दिनुभयो ईश्वर, म धन्यवाद गर्छु पिता। जति पनि नखुलेको ढोकाहरू पनि यसै महिमाद्वारा परमात्माले खुलाउनु भयो पिता। बुद्धिको बाटो,